안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँहरूकै कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत छु। आज पनि हामी जुन सेट 10 को बारेमा चर्चा गर्दैछौँ, त्यसकै सल्भिङ गर्दैछौँ। हुन चाहिँ अहिले केही दिन अगाडिदेखि चाहिँ थर्ड सिफ्टका एक्जामहरू भइरहेछन् र त्यसै विद्यार्थीहरू जुन चाहिँ परीक्षा दिनुभएको थियो उहाँहरूकै कुराहरू सुनेर उहाँले नै म्यासेज गर्नुभएको अनुसार वा विविध कुराहरूबाट चाहिँ थाहा पाए अनुसार चाहिँ जुन चाहिँ एउटा यस्तो यस्तो प्याटर्नको यस्तो यस्तो ग्रामरको चाहिँ क्वेसनहरू आएको थियो भन्ने कुरालाई समेटेर नै तपाईँलाई चाहिँ त्यही ग्रामरमा आधारित भएका कुराहरूलाई चाहिँ समेटेर क्वेसनहरू तयार पारेको थिएँ र आशा गर्दछु तपाईँले सबैजनाले मिलाउनु भयो होला। र मैले पहिल्यैदेखि भन्छु, कोरियाको एक्जाम भनेको सरल हुन्छ, त्यस्तो टफ हुँदैन। तर कोही कोही बेला बाहिरका कुराहरू आउँछन्, त्यही कोही कोही बेला आउने हुन्, तर हरपल किताबकै कुरालाई चाहिँ राम्रै मनन गरेर पढेका छौँ भने हामी सधैँ राम्रो हुन्छौँ। तर यो होइन कि सजिलै आएको छ भन्दैमा फेरि हामीले हेलचेक्रै गरेर पढ्नु चाहिँ हुँदैन। कोही कोही बेला तपाईँलाई पहिलो दोस्रो सिपमा सजिलो क्वेसनहरू आए पनि भोलि पर्सि कोही कोही बेला तपाईँलाई कम्पेरिङ ग्रामरहरू पनि आएको हुनसक्छ, एउटा दुईवटा, अथवा कोही कोही बेला आउट क्वेसनहरू पनि आएको चाहिँ हुनसक्छ। त्यही भएर हामीले तयारी गर्दा चाहिँ सम्पूर्ण कुरा जान्ने गरी नै तयारी गरेको बेस्ट हो जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूको आफ्नै राय विचार हो, तर म चाहिँ भन्छु पर्फेक्ट भएर जानु नै पर्छ, किनभने शत्रु अनि कम्पिटिसन त्यसलाई कहिले पनि हल्का सोच्नु हुँदैन। त्यो कुरामा हामी जहिले पनि मनन गरेरै हिँड्नुपर्छ। त्यही भएर आज हामी कम्पिटिसनमा छौँ, कम्पिटिसन गर्नका लागि हामी आफै रेडी भएर चाहिँ जानै पर्छ है। सम्पूर्ण कुराहरू पढेर गयो भने नै ठिक हुन्छ भन्दै अब चाहिँ म हाम्रो सेट नम्बर 10 को चाहिँ तयारी जुन चाहिँ हाम्रो चाहिँ गरिसकेको छौँ एक्जाम, त्यसैको सल्भिङ गर्न गइरहेको छु। ल सुरु गरौँ है ल। जसमा चाहिँ हामीले एकै नम्बरको जुन चित्र थियो त्यही नै बिगार्नु भएको थियो धेरै स्टुडेन्टले है। तर मलाई के थाहा छ भने यो आजभन्दा केही अगाडिको सेटमा पनि तपाईँले चाहिँ खन्गे इत्नुन भन्ने टपिक्समा मैले सायद पढाएको थिएँ होला। यो यप्स र खातुमा के फरक छ भनेर मैले त्यति बेला भनेको थिएँ, तर तपाईँले भिडियो मात्रै हेर्नुभयो होला, तर यसलाई क्लास जस्तो सम्झेर तपाईँले नोट लेख्नु भएन भने बिर्सिन्छ भनेर मैले भनेको थिएँ। किनभने कोरियाको सबैभन्दा ठुलो प्रब्लम भनेको के हो त? बिर्सिनु। सबैभन्दा ठुलो जड भनेको पढे पढे बिर्सिहालिन्छ। तर त्यस्ता कुरा नपढ्न जुन चाहिँ हामीले चाहिँ नबिर्सन चाहिँ हामीले जहिले पनि के हो त नोट बनाएर राखेर त्यो कुरा हेरिराख्नुपर्छ भनेको छु। त्यही भएर याद गर्नुहोला, यो एक नम्बरको चित्र जुन चाहिँ हामी म्याक्सिमम् स्टुडेन्टले चाहिँ यप्स पनि लाउनु भएको थियो अनि खातु पनि लाउनु भएको थियो। पक्कै पनि साजिन त होइन नै भनेर नै कसैले पनि लाउनु भएको थिएन, अनि फोङतु भने पनि कसैले लाउनु भएको थिएन। तर यो खातु र यप्समा चाहिँ 50-50 भएको थियो। तर जति पनि यप्स भन्ने साथीहरूले यो लाउनु भएको थियो उहाँहरू चाहिँ गलत हो। यो राइट भनेको चाहिँ खातु हो। किन यस्तो हो भने मैले पहिला पनि भनेको थिएँ र अहिले पनि भन्दैछु, तपाईँले ध्यान दिएर सुन्नुहोला यो यप्स लाउने साथीहरू। यो यप्स भन्ने कुरा चाहिँ कुनै पनि यसरी निश्चित त्यही दिन नै विशेष दिन नै जुन दिने कार्ड होइन। मेरी क्रिसमस भनेको हो त्यो क्रिसमसको दिनै दिने हो कि होइन? यसरी विशेष त्यही दिनलाई नै तोकेर त्यही कुराकै कुरालाई सम्झेर अनि त्यति बेला दिने कार्डलाई चाहिँ हामी के भन्छौँ त? खातु भन्छौँ, यप्स भन्दैनौँ। जस्तै ह्याप्पी न्यु इयर भनेर लेखेको छ, त्यो ह्याप्पी न्यु इयर भनेर जुन लेखेको कार्ड आज दिँदा हुन्छ त? आज ह्याप्पी न्यु इयर हो त? होइन नि। हामीले ह्याप्पी न्यु इयर नै पर्खिनुपर्छ अनि त्यही दिन नै दिनु परेको परेन हो। यसरी विशेष त्यही दिन नै भनेर त्यो दिनकै लागि भनेर दिने कार्डहरूलाई चाहिँ हामी खादु भन्छौँ, यप्स भन्दैनौँ। अनि हेर्नुहोस् त, मेरी क्रिसमस भन्यो भने त अब यो क्रिसमसकै दिन दिने हो, क्रिसमस आयो भने त्यो क्रिसमसकै सम्झनामा दिने हो भने त्यस्तो भने चाहिँ खातु। भनेपछि यप्स चाहिँ के हो त भन्नुहुन्छ भने यो कुनै पनि विशेष दिन चाहिएन, त्यही दिन नै दिनुपर्छ भन्ने होइन। तपाईँलाई जतिखेर दिन मन लाग्छ, जतिखेर तपाईँलाई चाहिँ त्यो दिने विचार आउँछ त्यति बेला तपाईँले जस्ट एउटा सामान्य एउटा कार्डहरू, पोस्ट कार्डहरू किनेर दिनुहुन्छ। एनी टाइम यही बेला यही कार्ड दिनुपर्छ भन्ने हुँदैन। त्यो जतिखेर पनि तपाईँलाई दिनु मन लाग्छ, सम्झना होस् या के गर्नको लागि होस्, तपाईँले चाहिँ त्यो कार्ड दिनुहुन्छ भने त्यसलाई यप्स भन्छ। भनेपछि अब तपाईँले विचार गर्नु पर्यो, खातु भनेको विशेष त्यही दिनलाई सम्झना वा त्यही दिनमै दिनुपर्ने कार्डहरूलाई चाहिँ खातु। यप्स भनेको चाहिँ जतिखेर मन लाग्यो उतिखेरै केही कुरा नोटिस लेखेर वा सम्झना लेखेर वा मिसियो सिसियो के हुन्छ होइन, हो त्यस्तो गरेर दिने जुन कार्डलाई चाहिँ यप्स भन्छ। त्यस्तो यप्समा यसरी निश्चित त्यही दिनलाई दिने भनेर कुराहरू लेखेको उल्लेख गरेको हुँदैन।
बुझ्नुभयो सबैजनाले? जस्तो अब तपाईँहरूको पालामा त अहिले हराइसक्यो, पहिला पहिलाको जमाना जब यो मोबाइल सोबाइल थिएन हाम्रो पालातिर भनौँ न, त्यति बेला त्यो हिरो हिरोइन राजेश हमालको, तपाईँको चाहिँ निरुता सिंह यस्तो यस्तो हिरोहरूको फोटोहरूमा ल है तिम्रो सम्झना छ भनेर यसो पठाइदिन्थ्यो, पठाउने चलन थियो भनौँ न। अब त्यो त याद आयो त्यति बेला पठाइदिउँ हो यसरी। अब त्यो राजेश हमालको फोटो चाहिँ यति बेलै दिनुपर्छ भन्ने हुन्छ त? हुँदैन, जतिखेर मन लाग्यो त्यतिखेर दिउँ हो। त्यस्ता खालको जतिखेर मन लाग्यो त्यतिखेर दिने पोस्ट कार्डहरूलाई चाहिँ यप्स। तर यही बेला यही नै दिन भनेर यसरी निश्चित क्रिसमसको बेला क्रिसमसकै कार्ड दिनुपर्छ भने त्यस्तो चाहिँ खातु है। एकचोटि म तपाईँलाई यप्स पनि देखाइदिन्छु, एकचोटिको चित्र पनि देखाइदिन्छु, त्यो चित्र पनि हेर्नु होला है त। यहाँ हेर्नुहोस् है, यस्तो हुन्छ क्या। यो कस्तो हुन्छ भने नि, यहाँनिर मैले तपाईँलाई देखाउनको लागि गरिरहेको छु, किनभने यो कुरा देख्यो भने भोलि पछि के हो के हो नि होइन, तपाईँलाई पनि आउनु सक्छ। तपाईँलाई आयो भने चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, यहाँ के छ त, यहाँ ह्याप्पी न्यु इयर, ह्याप्पी यो मेरी क्रिसमस अथवा के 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 छ त, यहाँ केही छैन, जस्ट एउटा सानो चित्रहरू छ। अनि यो चाहिँ पठाउने मान्छे, पाउने मान्छे। अब यहाँ चाहिँ थटडस ल है तिम्रो सम्झना दायाँ बायाँ के के भन्ने, अनि यहाँ ल पाउने तिमी है त भन्ने पठाइदिइहाल्ने। यसलाई चाहिँ भन्छ यप्स। यहाँनिर यप्स पनि लेखिरहेको छ। जस्तै अर्को पनि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न, यो सिनको कुनै पनि सिन, यहाँ हिमालको सिन होला होला के होला, अब के यहाँ हिमालको सिन भनेको चाहिँ यही दिनै दिनुपर्छ भन्ने हुँदैन, हुँदैन। जस हिमालको सिन अनि यस्तो सम्झना भनेर दिने, यहाँ के के लेखेर दिने हो। यस्तो खालको जहाँ चाहिँ निश्चित समयको बेला यही बेलामा दिनुपर्छ है भन्ने उल्लेख नभएर जतिखेर पनि दिन सकिने खालको कार्डलाई मात्रै यप्स भन्न सकिन्छ। ल अब चाहिँ नझुकिनु होला है, 1 मार्क्स गएको नि हौ यो यप्स लेखेर हो कि होइन, अब फाइनलमा चाहिँ नजाओस्। ल त्यसो भने अर्कोमा जाउँ। अर्को के छ त भन्दाखेरि यहाँनिर यो चित्रलाई हेरेर वर्णन गर्न सक्ने कुरा के हो त्यसलाई छान्नु पर्दा यहाँ हेर्नुहोस् त, तिनैजना मान्छेहरू हाँसिरहेछ, खुसी भइरहेछ कि छैन? त्यसो भने खाजुगुन सुल्फुमनिदा, परिवार दुखी छन् हो त? होइन नि त, यत्रो मजाले हाँसिरहेछ, के को दुखी हुनु। खाजुगुन फिगोन हाम्निदा, परिवारहरू थाकेको बेलामा तपाईँ थाकेको बेला यी गरेर हाँस्नुहुन्छ त? पक्कै पनि हाँस्नुहुन्न, त्यही भएर यो फिगोन हादा पनि होइन। खाजुगुन वेरोप सुप्निदा, वेरोप्ता भनेको एक्लो हुनु हो कि होइन? परिवारहरू यहाँ एक्लो छन् त, त्यत्रो तिनजना मिलेर हाँसिरहेछन्, त्यो हुनै सक्दैन, त्यही भएर यो मिलेन। खाजुगुन हेङबोक हाम्निदा, परिवारहरू चाहिँ खुसी छन्। यो त सिम्पल होइन, भर्खर 3-4 महिना पढेकोले मिलाइहाल्नुहुन्छ, तर पनि कोही बेला यस्तो पनि आउँछ, त्यही भएर एटलिस्ट जे गर्नुहोस् परिवार चाहिँ खुसी छन्। यो फिगोन हादालाई कोही कोही बेला मैले उहिले पनि लेखाएको थिएँ, फिरो हादा, फिरो हादा भनेको पनि थकान हुनु, यसलाई छिचिदा पनि भन्छ। यो चाहिँ के हो त? थकान हुनु। ओके, ल यसलाई यहाँ ध्यान दिएर राख्नु होला, अस्ति पनि मैले दिएको छु, अहिले पनि दिइरहेको छु। यसको फिजोदानहरू यी हुन्छन् अथवा तपाईँलाई चाहिँ काम लाग्न सक्छ। ल त्यसो भने हामी अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि के छ त भने ख्वानगे इत्नुन। ल यो ख्वानगे इत्नुन अथवा फान्देमाल अथवा तपाईँको चाहिँ फिसुतमालको कुरा गर्दाखेरि चाहिँ कसै कसैलाई सोधिएको थियो, कसै कसैलाई सोधिएको थिएन, तर ए यो खासै सोध्दैन रहेछ भनेर हामीले यसलाई हेलचेक्राइ गर्नु पनि हुँदैन। के हो के हो तपाईँको पालामा चाहिँ तपाईँलाई सोध्यो भने अथवा यस्ता ख्वानगे इत्नुन वा फिसुतमालहरू यस्तो क्वेसन आउँदा मात्रै काम लाग्ने होइन, अरू अरू बेला पनि काम लाग्न सक्छ, लङ क्वेसनहरूमा काम लाग्न सक्छ। त्यही भएर हामीले बुझिराख्नु, चिनिराख्नु नै उत्तम हुन्छ भनेर चाहिँ मलाई लाग्छ है। अब तपाईँहरू आफ्नो विचार, तर म चाहिँ पढाउन चाहिँ छोड्दिनँ, त्यही भएर तपाईँलाई चाहिँ यो जानकारी गराउँछु। के छ भने ख्वानगे इत्नुन खसुल के छ त भन्दाखेरि अब यो शब्दहरूलाई, यो चारवटा शब्दहरू मध्येमा कुन कुराले सबैलाई समेट्छ त्यसलाई हेर्दाखेरि हेर्नुहोस् त, ओरिदा, ओरिदा भनेको काट्नु, तर काट्नु त कोरियामा धेरै छ, फेदा भनेको काट्नु, तपाईँको चाहिँ छारुदा भनेको काट्नु होइन, तपाईँको थुप्रै छ नि त काट्नु त होइन, चन्द्रराधा पनि काट्नु, काट्दा पनि काट्नु, तर सबै किसिमका काट्नुहरूको आफ्नो आफ्नै अवस्था छ। जसमा यो ओरिदा चाहिँ कुनै पनि कुराको डिजाइन निकाल्नु पर्यो भने, कुनै पनि कुराको डिजाइन निकाल्नु, त्यो काटेर तपाईँलाई चाहिँ डिजाइन निकाल्नु पर्यो र अनि वा कुनै आकार निकाल्नु पर्यो भने हो, त्यसरी डिजाइन निकाल्नको लागि काटियो भने त्यसलाई चाहिँ ओरिदा भन्छ। जस्तै तपाईँले कागज काट्नु काट्नु काट्नुहुन्छ अनि त्यहाँबाट फुल बनाउनुहुन्छ भने त्यो तपाईँले ओरिदा भन्नुभएको, काटेर तपाईँले काटेर ओरिदा, त्यो काट्नुलाई ओरिदा भन्छ। हो, कुनै पनि डिजाइन निकाल्नको लागि काट्नुलाई ओरिदा भन्छ। अर्को फुचिदा टाँस्नु, छेदा नापतौल गर्नु, छप्ता के हो त पट्याउनु। भनेपछि काट्ने, टाँस्ने, नापतौल गर्ने अनि पट्याउने यी सम्पूर्ण काम चाहिँ यो तपाईँको चाहिँ चारवटा मध्येमा कुनमा हुन्छ त्यसलाई हेर्दाखेरि फोजाङ छागप। फोजाङ छागप भनेको के हो त? प्याकिङ गर्ने काम।
मिल्लिङ छागप, मिल्लिङ छागप भनेको चाहिँ यो मिल्लिङ खिगेमा काम गर्ने कामहरू। जस्तै मिल्लिङ खिगे भनेको चाहिँ एउटा कुनै पनि वस्तुबाट कुनै पनि पार्ट्सहरू, जस्तै कुनै पनि सामानहरू उत्पादन गर्नु पर्यो भने त्यसमाथि घुम्ने कटर लगाएर आकार निकाल्ने खालका मेसिन हुन्छन्, त्यसलाई चाहिँ भन्छ मिल्लिङ खिगे हो। त्यो मिल्लिङ खिगेमा काम गर्नुलाई चाहिँ मिल्लिङ छाकप भन्छ। यो सन्मान खिगे, मिल्लिङ खिगे कसरी पत्ता लगाउने, यसलाई मैले तपाईँलाई चाहिँ भिडियो सहित पढाएको छु, त्यहाँ पनि हेर्नुहोला, किनभने यो 2019मा सोधेको सबैभन्दा धेरै बिगारेको क्वेसन हो मिल्लिङ खिगेको बारेमा है। एटलिस्ट तपाईँले चाहिँ त्यो भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ, तर तपाईँले बुझिहाल्नु होला मिल्लिङ मेसिनमा काम गर्ने कामलाई मिल्लिङ छागप भन्छ है। अर्को छोरिप छागप, छोरिप छागप भनेको चाहिँ जोडजाड गर्ने काम, केही कुरा जोडजाड गर्ने काम, जस्तै रडहरू होइन, छोलगुन छोरी फादा हुने, तपाईँ चाहिँ रडहरू जोड्ने, दायाँ बायाँ जोड्ने कामलाई चाहिँ छोरी फादा भन्छ, अथवा कुनै पनि पार्ट्स पर्जाहरूलाई जोड्ने। अब खागु छागप, खागु छागप भनेको त फर्निचरको काम। अब यो कामहरूमा यी सबै कुरा पढ्ने कुरा के होला त भन्दा खागु छागप। अब खागु छागपमा ओरिदा भन्ने कटाइ खास चाहिँ हुँदैन, बुट्टा हान्नको लागि काट्ने भन्ने खासै अथवा कुनै डिजाइन निकाल्नको लागि त्यस्तो भन्ने खासै हुँदैन। ल भए पनि फुचिदा भन्ने टाँस्ने, ल टाँस्नु पनि होला, छेदा नापतोल पनि भयो होला, तर छप्ता चाहिँ हुँदै हुँदैन है भन्दा पनि हुन्छ। किनभने कुनै पनि काठलाई पट्याएर हामीले केही बनाउन सक्छौँ त? बनाउँदैन, अथवा त्यो पट्याउने कुरा पनि हुँदैन त्यहाँ। त्यही भएर यो खागु खोङ्दामा ती सम्पूर्ण कुरा केही एक दुईवटा भए पनि सम्पूर्ण हुन सकेन। अब यहाँ के छ भने छोरिप छागप। अब छोरिप छागपमा चाहिँ तपाईँको के छ भने पट्याउने भन्ने कुरा हुँदैन, र नापतौल भए पनि टाँस्ने कुरा हुँदैन, त्यही भएर यो मिलेन। मिल्लिङ खिगेमा अथवा चाहिँ मिल्लिङ अलिकति कस्तो हो, ओके, मिल्लिङ खिगेमा काम गर्नेलाई चाहिँ के भन्दो रहेछ? मिल्लिङ छागप। अब यो मिल्लिङ छागपमा टाँस्ने अथवा तपाईँको चाहिँ पट्याउने त्यस्तो काम हुँदैन, तर काट्ने पनि, ओरिदा गर्ने पनि, फुचिदा, छेदा, छप्ता सबै गर्ने काम चाहिँ फोजाङ छागपमा गर्छ। त्यही भएर राइट एन्सर फोजाङ छागप हुन पुगेको, किनभने त्यो खोल्फान्जी छ नि, खोल्फान्जी, खोल्फान्जी भनेको नि कार्टन होइन है साथीहरू, त्यो कार्टन बगाउने कागज, कार्टन बनाउने कागजलाई खोल्फान्जी भन्छ। अनि त्यो ठक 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 काटेर कहाँ कहाँ काट्नुपर्छ, कत्रो साइजको बकास बनाउने, त्यो ठक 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 काटेर अनि त्योबाट बनाउनुको लागि बक्सा बनाउनुको लागि काट्नुलाई होरिदा। अब त्यो काटिसकेपछि टाँसिन्छ, टाँसेर कति काट्ने कति भन्ने नापिन्छ, अनि त्यसलाई पट्याइन्छ हो। त्यही भएर सम्पूर्ण काम चाहिँ फोजाङ छागपमा हुन्छ, ठिक छ। त्यही भएर राइट एन्सर 1। अब यतातिर जाउँ। यतातिर जाँदाखेरि यो चाहिँ फिसुथान मारुल भन्छ। अब यो फिसुथान मारुल यो काम लाग्नु सक्छ, भोलि दिनमा तपाईँलाई फिसुथान भनेर यसरी क्वेसन नै नआउला, तर काहीँ न काहीँ त यो सेदाको फिसुथान चाहिँ यो हो यस है भनेर बुझ्नुभयो भने त काम लागिरहेको नि त। त्यही भएर हामीले सिक्नु नै राम्रो हुन्छ है। अथवा तपाईँले भोलि चाहिँ आउनु पनि सक्छ, आउँदैन भन्न त सकिँदैन। ल एक दुईवटा एक्जाममा आएन होला, तर अझै एक महिना सधैँ डल्लै एक्जाम, त्यो एक्जाम डल्लै एक्जाममा त कस्तो खालको क्वेसन पर्छ भन्ने कुरा त हामीलाई पनि थाहा छैन। त्यही भएर एक टाइम अलिक सजिलो सजिलो दिएको, अनि पछाडि फेरि अलिक गाह्रो गाह्रो, कोही कोही बेला फेरि सजिलो सजिलो, अनि फेरि गाह्रो गाह्रो, अथवा सजिलो सजिलो, अनि फेरि त्यसो कुनै बेला कस्तो हुन्छ हुन्छ तपाईँलाई थाहा हुँदैन। त्यही भएर प्रिपेरेसन चाहिँ राम्रै गर्नै पर्छ। त्यही भएर अब यहाँ छ खासुगा सेदा। अब यो सेदा, तर कोरियामा दुईवटा सेदा छ, एउटा एचवाला सेदा, म चाहिँ यसरी भन्छु है किनभने सजिलो होस् भनेर, एचवाला सेदा अनि यो टीवाला सेदा, यसो भनेर सजिलो भयो नि त। त्यही भएर वर्ड मिनिङ पढ्दाखेरि यस्तो गर्दा सजिलो हुन्छ भनेर एचवाला सेदा र टीवाला सेदा, कोरियामा दुईवटा सेदा छ। तर यो एचवाला सेदा भनेको चाहिँ लिक हुनु, कसो रे लिक हुनु, चुहावट हुनु, भनेपछि खासु भनेको ग्यास अनि सेदा भनेको लिक हुनु, भनेपछि ग्यास लिक हुनु भन्ने अर्थ हुबहु सेम अर्थ दिने यो चारवटा मध्येमा कुन हो त्यसलाई हेर्दाखेरि यो टीवाला सेदा भनेको चाहिँ फेरि यो चाहिँ गन्नु अथवा यसलाई कडा हुनु पनि भन्न मिल्छ, कडा हुनु भन्ने पनि मिल्छ, ठिक छ। यो टीवाला सेदा चाहिँ र एचवाला सेदामा यो फरक छ। एचवाला सेदा लिक हुनु भने टीवाला सेदा भनेको गन्नु अथवा कडा हुनु। थेदा भनेको छुनु, यो छुनु भइहाल्यो। फोकपरादा भनेको त विस्फोटन हुनु हैन, विस्फोटन हुनु हैन, विस्फोटन हुनु। अनि नुचुल थोइदा भनेको चाहिँ यो चाहिँ हो लिक हुनु हो। अब त तपाईँले पत्ता लगाइहाल्नु होला यसको फिसुतान के हुँदो रहेछ त। खासुगा सेदाको फिसुतान के रहेछ त? नुचुल थोइदा रहेछ, जसको अर्थ लिक हुनु, लिक हुनु पुग्यो। यो किताबमै छ नि, यो बाहिर छ र छैन, यो अविमा छ, सँगै टसाएर लेखिदिएको छ हो। खासुगा सेदा भन्नु पनि सक्छ, नुचुल थोइदा भन्नु पनि सकिन्छ। लुक के हो त? लिक हुनु, चुहाट हुनु भन्ने अर्थ लाग्छ। त्यही भएर यसको राइट एन्सर 4। ठिक छ, बुझ्नुभयो? अरू त मिलेन, किनभने लिक हुनुको गर्नु वा कडा हुनु भन्ने मिल्नै मिलेन, छुनु भन्ने हुँदै भएन, फोकपराता विस्फोटन हुनु भएन। ठिक छ भने अब चाहिँ राइट एन्सर 4। तर कोही कोही बेला नि यो वर्ड मिनिङ पढ्ने तरिका तपाईँलाई थाहा छ? वर्ड मिनिङ पढ्ने तरिका पनि छ नि। हामी कतिजनाले चाहिँ रिभिजन गर्नु नै आवश्यकता त पर्छ पर्छ, कोही कोही बेला हामी पढ्दा पढ्दा पनि तिन चारवटा वर्ड मिनिङलाई रिभिजन गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त, नुछुल थोइदा के अरे त? नुछुल थोइदा। अब यो नुछुल थोइदाको चाहिँ के छ भने नि, नुछुल थोइदा छ, यो नुछुल थोइदा जस्तै जस्तै देखिने अर्को पनि छ, अर्को पनि छ। एकचोटि हेर्नुहोस् है, यहाँ यो छ, ठ्याक्कै त्यसरी याद गरिहाल्नुपर्छ। ए नुचुल थोइदा, अब यो जस्तो जस्तै अर्को पनि छ त के पो छ भनेर याद गरिहाल्नुपर्छ। त्यसो गर्यो भने यो पनि कन्फर्म भइन्छ, त्यो पनि कन्फर्म हुन्छ, कहिले झुकिँदैन। त्यस्तो खालको वर्ड मिनिङहरू कहिले पनि रिलेटिभवाला वर्ड मिनिङ जहिले पनि दोहोऱ्याउनुपर्छ। जस्तै हेर्नुहोस् है, नो छुल थोइदा भन्ने पनि छ क्या, हाम्रै किताबमा छ यो नो छुल थोइदा भन्ने पनि छ। हेर्नुहोस् त, झन्डै उस्तै उस्तै छ कि छैन? झन्डै उस्तै उस्तै छ, तर पनि यहाँ नु छ, यहाँ चाहिँ नो हो। नुछुल थोइदा, यो जस्तै अर्को पनि छ भनेर रिभिजन गरेर ठ्याक्कै एकअर्कालाई सम्झियो भने कहिले पनि बिर्सिँदैनौँ। त्यही भएर त वर्ड मिनिङ रिभिजन गर्ने तरिका त्यो गऱ्यो भने न हामीसँग सधैँ रहिरहन्छ दिमागमा है। अब हेर्नुहोस् है, नुचुल थोइदा भनेको हामीले लिक हुनु भन्यौँ, के अरे त? लिक हुनु। तर नो छुल थोइदा भयो भने चाहिँ त्यति बेला यो चाहिँ देखा पर्नु, उत्पन्न हुनु भन्ने हुन्छ है। याद गरेर यस्तो छ है। हेर्नुहोस् त, हेर्दा उस्तै उस्तै भए पनि अर्थ फरक आयो नि त, नो र उ के हो त? नुले। त्यसो भने नुचुल थोइदा भनेको लिक हुनु, नोछुल थोइदा के हो त? नोछुल थोइदा भनेको चाहिँ देखा हुनु, देखा पर्नु वा उत्पन्न हुनु भन्ने पनि याद दिन्छ यसले है। अर्को के छ त? ओके, यहाँ पनि हेरौँ ल। ल थेदा, थेदा भनेको छुनु, यसको फिजोदान मान्जिदा पनि हुन्छ छुनु। अर्को थाथा भन्ने पनि हुन्छ, था था सोन्थेदा होइन, त्यसलाई पनि हात लगाउनु हो। भनेपछि मान्जिदा थाथा भनेको छुनु, यो थेदा भनेको पनि छुनु, जसको फिजोदान एउटै हुन्छ। तर तपाईँलाई थाहा छ कोरियामा यसरी यो सम्झिहाल्नुपर्छ, यसो सम्झिहाल्नुपर्छ। यसो सम्झ्यो भने वर्ड मिनिङ कति छिटो याद हुन्छ। थेदा कोरियामा अर्को पनि छ थेदा, यी एचवाला थेदा चाहिँ छुनु, तर टीवाला थेदा चाहिँ फेरि के हो त? पोल्नु भनेर यसरी ठ्याक्क वर्ड मिनिङ कण्ठ पारियो भने हामी हतपत वर्ड मिनिङ कण्ठ पारेको कुरा बिर्सिँदैनौँ अनि पछिसम्म हाम्रो दिमागमा रहिरहन्छ है। यसरी तपाईँले चाहिँ सम्बन्धित कुरा यस्तो यो जस्तै अर्को पनि छ भन्ने जस्तो महसुस भयो भने त्यसलाई खोजेर हुन्छ वा गरेर हुन्छ, त्यसलाई रिभिजन गरेर जस्तो गर्नुपर्छ। ल, यो पनि एउटा वर्ड मिनिङ कण्ठ पार्ने तरिका हो। ल, अर्कोतिर छ, अर्कोतिर जाँदाखेरि के छ भन्नाले ल यो फिलखाने छ। फिलखाने यो तपाईँको चाहिँ थोसागवानसँग सम्बन्धित भएको कि त अनि थोक्साहरू पढ्नेसँग सम्बन्धित भएको कुरा चाहिँ थर्ड सिफ्टमा एक्जाम आएमा सोध्यो अरे भन्ने कुरा आएपछि तपाईँलाई फेरि त्यो हुबहु किन दिने होइन, मेरो डडडस छ त्यही भएर थोसागवानमा गएर पढ्छु भन्ने चाहिँ अत पक्कै पनि त्यहाँ थोक्सा नै हो एन्सर भन्ने तपाईँलाई थाहा भइसकेको थियो। अब मैले त्यही बनाएँ भने त तपाईँ त्यही लाउनुहुन्छ। त्यही भएर मैले त्यो जना बनाएर त्योसँगै सम्बन्धित भएको थोसागवानसँगै सम्बन्धित भएको एउटा क्वेसन तयार पारेँ, जसले गर्दा यो बुझ्नुभयो भने जस्तो सुकै कुरा पनि त मिलाइहाल्नुहुन्छ। त्यही भएर मैले थोसागवानसँग सम्बन्धित भएको कुरा एउटा लगाइदिएँ। ल, जसमा के छ भने छिप खुन्छ ए घरको नजिक डडडस इसुम्निदा, घरको नजिक डडडस छ अरे। छाजु खगिएछ प्रायजसो त्यहाँबाट छेगुल फिल्यस, त्यहाँबाट किताब सापट्टि लिएर, फिलिदा भने सापट्टि लिनु होइन, हो सापट्टि लिएर, यसलाई थेचुरादा पनि भन्छ, थेचुरादा सापट्टि लिनु है। अनि इक्सुम्निदा पढ्छु अरे। भनेपछि मेरो डडडसमा चाहिँ नजिकै चाहिँ छ होइन, डडडस छ, प्रायः जसो त्यहाँबाट किताब सापट्टि लिएर पढ्छु। भनेपछि किताब सापट्टि लिएर पढ्न मिल्ने, यानि कि तपाईँले एकछिन लगेर पढ्न मिल्ने वा एक दुई दिन घरमा लगेर पढ्न मिल्ने अनि फेरि फिर्ता गर्न मिल्ने त्यस्तो ठाउँ भनेको त कहाँ हो त? लाइब्रेरी मात्रै हो कि होइन? पुस्तकालय मात्रै हो कि होइन? हो, यो फिल्यस भन्ने शब्दले स्पष्ट यहाँ जनाउँछ कि अरू चाहिँ होइन, थोसागवान नै मात्रै हो भन्न अर्थ दिन्छ। त्यही भएर यति बेला राइट एन्सर 4। यहाँ सजम किन भएन त? हुन त सजममा पनि किताब त हुन्छ नि त, हो कि होइन? सजममा पनि किताब हुन्छ, तर किताब नहुनुको कारण के हो भने सजममा कहिले पनि हामी किताब सापट्टि लगेर पढ्न सकिँदैन। सजममा हामीले किताब किन्नु नै पर्छ अनि किनेर लगेर पढ्नु नै पर्ने हुन्छ वा के गर्नुपर्ने हुन्छ आफ्नो ठाउँमा छ। तर सापट्टि लगेर तपाईँले चाहिँ एकछिन लाने अनि फिर्ता दिने कुरा यो सजममा हुँदैन। र यो सजममा विशेष गरी पुस्तक मात्र बेचिन्छ, याद गर्नुहोस्, पुस्तक मात्र बेचिन्छ है। यो सजममा पुस्तक मात्र बेचिन्छ, पुस्तकलाई नै प्रायोरिटी दिन्छ। कोही कोही बेला होला कपी सपी अलिकति केही होला, तर मेन भनेको चाहिँ यहाँ पुस्तक मात्रै हुन्छ। यदि तपाईँले पुस्तक बाहेक अरू पनि किन्नु पर्यो, जस्तै स्टेसनरीका सामानहरू अथवा पढ्दाखेरि चाहिने जति रुलर, पापी, कपी, इरेजर, डट पेन, दायाँ बायाँ सबै पढ्दाखेरि चाहिने कुराहरू किन्नु पर्यो भने चाहिँ मुनफाङ्गु अथवा तपाईँ चाहिँ के हो त मुन्गुजममा किन्न सकिन्छ। के अरे मुन्गुजम हो, यही त फरक छ त। सजम, मुनफाङ्गु, मुन्गुजम पुस्तक पसल भए तापनि यो सजममा पुस्तकलाई मात्रै टार्गेट गरेर बेचिन्छ भने मुनफाङ्गु अथवा मुन्गुजममा चाहिँ शिक्षण गर्दाखेरि वा शिक्षा गर्दाखेरि जे जति चाहिन्छ त्यो सम्पूर्ण कुरा चाहिँ यहाँ हामीलाई पाउन सक्छौँ, किन्न सक्छौँ। ठिक छ, बुझ्नुभयो नि होइन? ल, त्यही भएर हामी यहाँ भयो। अब यो मिलेन, सापडी दिने कुरा भएन। अब स्कुलमा सापडी त्यस्तो दिँदैन। अब पार्कमा त झन् कसले तपाईँलाई किताब दिन्छ, हो कि होइन? त्यहाँ किताब बेच्दैन हुँदैन, त्यही भएर हुँदैन। राइट एन्सर थोसाक्वान। अब अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि ओके, यो पिडिएफ फाइल चाहिँ अलिक पुरानो, चेन्ज नगरेको पुरानो परेछ कि यहाँ केही कुराहरू चाहिँ सुधार्दै म तपाईँलाई पढाउँछु है ल। जुन हामीले अनलाइनमा लगाएको चाहिँ त्यो सुधारेकै कुरा हुन्, त्यो तपाईँले फिक्स राम्रै गर्नुभएको छ। त्यहाँ एक दुईवटा स्पेलिङ रङ भए पनि त्यो सही गरेको, तर यो चाहिँ पुरानो जुन चाहिँ मैले हिजो चेन्ज गरेको भन्दा अरू अगाडिको भएको कारणले गर्दाखेरि यहाँ केही कुराहरू छन् होला, त्यो म सुधार्दै पढाउँछु है ल। ल के छ भने नि, छिनान्जुए इन्टरनेसुरो खुदुरुल भनेको छ। गत हप्ता इन्टरनेटद्वारा खुदुरुल जुत्तालाई, जुत्ता अथवा जुत्ता खुरन्दे आजिक आन फादा छयो, तर अझै पाइनँ होइन, अझै पाइनँ, मैले पाएको छैन, पाइनँ भन्दैछ। भनेपछि इन्टरनेटद्वारा त्यो जुत्तालाई के गरेर तर उसले अझै पनि पाएन भन्छ। त्यो कुरा चाहिँ अब हामी यहाँ छान्दाखेरि यहाँ हेर्नुहोस् त, खोल्ला सयो, खोल्ला सयो, खोरुदा भनेको छान्नु हो नि होइन। अनि तपाईँले चाहिँ इन्टरनेटबाट जुत्ता छान्ने बित्तिकै तपाईँले पठाइदिइहाल्छ त, तपाईँले छान्नु मात्रै भयो, तर त्यसको अर्डर गर्नु भएन, त्यसलाई चाहिँ गर्नु भएन भने त्यो छानेर मात्रै तपाईँको घरसम्म त पठाइदिँदैन। त्यही भएर छाने तर अझै पनि आएन, पाइनँ भन्न चाहिँ मिल्दैन। त्यही भएर खुल्ला सयो सक्यो हो। अहिले यो चाहिँ पुरानो भएको कारणले यहाँ सास थियो, तर मैले सुधार गरेर तपाईँलाई चाहिँ यहाँ दुईवटा सा बनाएर यो सादावाला केस बनाएको थिएँ त्यसमा चाहिँ, ठिक छ। र राइट चाहिँ यो सादावाला केस हो। ल, त्यसमा के छ भने सादा, अब यो सादाको अर्थ तपाईँले चाहिँ फेरि राम्ररी थाहा छ पनि होला। एउटा सस्तो हुनु छ, एउटा सस्तो हुनु छ, एउटा चाहिँ के हो त प्याकिङ गर्नु पनि हो नि होइन, यसको अर्थ हो प्याकिङ गर्नु। तर कतिखेर सादालाई चाहिँ सस्तो हुनु भन्ने त, कतिखेर प्याकिङ गर्नु भन्ने हो त, त्यो कुरा फेरि राम्रो जान्नु पर्यो नि। यो कुरा राम्रो जानिएन भने तपाईँलाई कोही कोही बेला यसैसँग सम्बन्धित भएको क्वेसन आयो भने त गइयो नि त, डुबियो नि त। त्यही भएर यो तपाईँलाई यो पनि म सिकाएर लान्छु है ल। जहिले याद गर्नुहोस्, यो सादालाई कतिखेर सस्तो हुनु भन्ने, कतिखेर प्याकिङ गर्नु भन्ने भन्ने कुरा चाहिँ कुनै पनि सामानको पछाडि वा कुनै पनि कुरा, जस्तै यो खुदु नै ल्याउँ, यो खुदु नै ल्याउँ अथवा कुनै पनि यस्तो कुराहरूको पछाडि के निपात लागेको छ, यहाँनिर कुन निपात लागेको छ, त्यो निपात अनुसार नै हामीले यो सादाको अर्थ अलग अलग गरेर पढ्नुपर्छ। त्यो निपातले नै निर्धारण गर्छ, यहाँ भएको निपातले नै निर्धारण गर्छ यो सस्तो हो भन्ने हो कि प्याकिङ गर्नु हो भन्ने। त्यो भनेको चाहिँ के छ भने कुनै पनि कुराको पछाडि इ र गा छ कि उलरुल छ, याद गर्नुहोस् है, उलरुल छ हो, यो निपात छ कि यो निपात छ, इ र गा छ कि उलरुल छ, त्यो निपातले नै निर्धारण गर्छ यसलाई यो सादालाई सस्तो हुनु भन्ने कि प्याकिङ गर्नु भन्ने। यदि तपाईँको खुदुको पछाडि, सुन्नुहोस् है, खुदुको पछाडि गा छ, इ र गामा गा छ भने र यति बेला सादा आउँछ अरे, के अरे सादा आउँछ भने त्यति बेलाको इ र गाले यो सादाको अर्थ चाहिँ सस्तो बनाउँछ, के अरे सस्तो। याद गर्नुहोस्, अब जुत्ता सस्तो हुनु भन्ने अर्थ लाग्छ, जुत्ता सस्तो हुनु भन्ने अर्थ लाग्छ। तर यदि यो खुदुको पछाडि उलरुल छ भने र त्यसको पछाडि सादा छ भने, हेर्नुहोस् त, यो खुदु नै हो नि, यो पनि खुदु नै हो, यो सादा नै हो नि, यो पनि सादा नै हो, तर यहाँ भएको निपात जुन प्रयोग भएको छ त्यो चाहिँ फरक हो। अब इरगा आयो अनि सादा आयो भने सस्तो हुनु, तर त्यही कुराको पछाडि उल्लुल आएर यो डबल सवाला सादा आयो भने त्यति बेला सस्तो हुनु होइन। अब यति बेला तपाईँले यसलाई के भन्नुहोस् त, प्याकिङ गर्नु भन्ने अर्थ लाग्छ। त्यही भएर हामीले स्पष्ट यस्तो कुराहरू जानिराख्नुपर्छ है। यस्तो कुराले भन्नुपर्छ हामीलाई के हो के भने आउनु सक्छ नि, सिम्पल हो नि, तर पनि यो उलरुल र इरगाको निकै भूमिका छ। यसलाई हामीले सिम्पल भएर पढ्न मिल्दैन है। हामी त कति ठाउँमा त इरगा भनेको ले, उलरुल भनेको लाई, त्यति मात्रै पढेर छोडिदिरहेको हुन्छौँ, तर त्यसको विविध यस्तो कुराहरू छन्, त्यही भएर याद गर्नु होला। त्यही भएर अब हेर्नुहोस् त, खुदुरुल उलरुल आएको आएन, उलरुल आएपछि यहाँ डबल स भनेपछि यसलाई के भन्ने त, सस्तो भयो भन्ने कि प्याकिङ गरे? पक्कै पनि अब उलरुल छ भने जुत्ता प्याकिङ गरे। त्यसो भने गत हप्ता इन्टरनेटद्वारा जुत्ता प्याकिङ गरे तर अझै पाइनँ। इन्टरनेटद्वारा कसरी प्याकिङ गर्ने जुत्ता? प्याकिङ गर्नु मिल्छ? र प्याकिङ गर्ने बित्तिकै आउने पनि होइन नि त, त्यही भएर यो पनि होइन है। ठिक छ, यो साथसाथै हामीले यो पनि बुझ्यौँ, यो पनि नोट बनाएर राख्नु होला। अब यहाँ छ छुनमुन हेस्सायो भनेपछि गत हप्ता इन्टरनेटद्वारा जुत्ता अर्डर गरे तर अझै पाइनँ। हो, यो चाहिँ भयो, अर्डर गरेको थिएँ तर अझै पनि पाइनँ, त्यही भएर राइट एन्सर यो हो। फससायो खोले अरे, अब इन्टरनेटद्वारा कसरी खोल्ने तपाईँ होइन? इन्टरनेटद्वारा खोले भन्न पनि मिलेन, अनि खोल्ने बित्तिकै फेरि पाइने भन्ने पनि होइन, त्यही भएर यो मिलेन। त्यही भएर राइट एन्सर छुनमुन हेस्सायो है। ल यतातिर जाउँ। अब पक्कै पनि बुझ्नु होला। ल अर्को छ, अर्को कुरा चाहिँ के छ भने नि, यो पनि तपाईँलाई चाहिँ आमुरी भन्ने ग्रामरसँग क्वेसन सोधिएको रहेछ यो थर्ड सिफ्टमा। त्यही भएर यो थर्ड सिफ्टमा अब मैले तपाईँलाई त्यो साथीसँग भेट्ने निर्णय थियो, अनि जतिसुकै पर्खे पनि आएन, त्यस्तै त्यस्तै होइन, अनि भ्याइन भनेर भन्थ्यो भन्ने जस्तो कुरा त तपाईँले इन्टरनेटबाट सुनिसक्नुभयो होला। अब त्यही क्वेसन बनाएर त सिधै आमुरी लगाइहाल्नुहुन्छ नि होइन? तर मैले त्यही आमुरी भन्ने ग्रामरलाई बुझाउन यो कति बेला प्रयोग हुन्छ, कस्तो बेला यसले कस्तो कुरा अर्थ खुलाउँछ भन्ने कुरा स्पष्ट पार्नको लागि अर्कै सेन्टेन्स बनाएर यही कुरालाई समेटेको छु। अब यसलाई एकचोटि हेरौँ त यो आमुरी, किनभने हामी त जस्तो सुकै बेला पनि आमुरी यति बेला लाग्छ भन्ने हुनु पऱ्यो नि त होइन? त्यही भएर आमुरीको बारेमा हल्का सिकाइदिएको छु। यो थर्ड सिफ्टमा सोधेको ग्रामर हो, जसमा के छ त, मानी मगदो धेरै खाए पनि, यो अधो आधो र यो आमुरीसँग फेरि निकै निकट सम्बन्ध छ है, एकदम निकट सम्बन्ध छ। त्यही भएर यहाँ अधो पनि छ। भनेपछि धेरै खाए पनि छिङ्गु ए साथीको, छेजुङ्गी, छेजुङ्गी भनेको छ, यसलाई चाहिँ हामीले मोम मुगे पनि भन्न मिल्छ, शरीरको तौल हो। के अरे? शरीरको तौल। नुल्जी आनुन खतखतायो, नुल्दा भनेको बढ्नु, जी आन्था भनेको नबढ्ने होइन, भनेपछि नबढ्ने जस्तो छ। भनेपछि धेरै खाए पनि साथीको तौल नबढ्ने जस्तो छ, नबढ्ला जस्तो छ, नबढ्ने जस्तो छ भनेको छ। यति नै बोल्दा पनि हामीलाई स्पष्ट थाहा हुन्छ, कुनै पनि एउटा साथी रहेछ, त्यो साथीले जतिसुकै जतिसुकै जति होइन, अब धेरै खाए पनि यतिले नै हामीलाई स्पष्ट छ। तर यो जुन कुरा छ नि, जुन धेरै खाने भन्ने कुरा छ र त्यसको असर चाहिँ खाए पनि के भइरहेछ त, उतापट्टि सोचेको जस्तो भइरहेको छैन। भनेपछि खाएपछि त ऊ बढ्नुपर्ने, उसको मोटो हुनुपर्ने, तर त्यो अनुसारको उसको जिउ वा तौल बढेको छैन। भनेपछि यो आमुरी पनि यस्तो अवस्थामा मात्रै लाग्छ जुन चाहिँ तपाईँले जे काम गर्नुहुन्छ त्यो काम गर्नुभएको अनुसारको पछाडिको नतिजा सोचे जस्तो हुँदैन, वा उल्टो हुन्छ वा नराम्रो हुन्छ। जे तपाईँले सोचेर गर्नुहुन्छ त्यो सोचे जस्तो वा तपाईँले गरेको अनुरूप पछाडिको फल सही पाइँदैन भने त्यस्तो कुरालाई अझै फोकस गरेर अझै जोरदार साथ भन्नु पर्यो भने त्यति बेला आमुरी लगाउनुपर्छ। के लगाउनुपर्छ? आमुरी। भनेपछि याद गर्नुहोस्, हेर्नुहोस् त, धेरै खाए पनि साथीको तौल बढ्दैन जस्तो छ, यति भन्दा पनि हुनु त हुने हो नि, तर यो कुरालाई अझै जोरदार साथ भन्नु पर्यो भने यसको पछाडि तपाईँले आमुरी लगाएर भनेपछि के हुन्छ त भने अब चाहिँ यो धेरै खाए पनि भन्ने कुरालाई अझै फोकस गरियो। के भन्यो भने जतिसुकै धेरै खाए पनि, अब झन् खतरा गरी भन्यो क्या, झन् जोड भन्यो क्या, त्यसलाई खानेकुरालाई झन् जोड दियो, जतिसुकै धेरै खाए पनि, अब चाहिँ त्यो खानेकुरा जुन छ नि त्यसलाई जोड दियो, उसको तौल बढ्दैन, साथीको तौल बढ्दैन जस्तो छ। हो, यसरी भनेपछि जे कार्य गर्यो त्यो कार्य अनुसार सही नतिजा पाइएन, उल्टो नतिजा पाइयो, सोचेको जस्तो भएन भने यस्तो आमुरी लाउन पर्छ। र यो आमुरी जहिले पनि प्राय जसो अदो आदो जस्ता कुराहरू ए पनि भन्नेसँग चाहिँ को अगाडि लागेको हुन्छ। कोही कोही यहाँ जिमानहरूसँग पनि लाग्छ, यता पनि दरादोहरूसँग पनि लाग्छ। तर यो अगाडि आमुरी लाग्नु भनेको चाहिँ जुन कुरा उसले भन्नु खोज्दैछ त्यो कुरालाई अझै फोकस गरेर अझै जोड दिएर त्यो कुरालाई भनेको भन्ने बुझ्नु पर्छ। जसमा यसको राइट एन्सर चाहिँ 3 नै हो। र किन छन्य मिल्दैन भने छन्य भनेको बिल्कुलै, बिल्कुलै अलिकति पनि होइन भनेको, बिल्कुलै अलिकति पनि होइन। भनेपछि अलिकति पनि धेरै नखाए पनि त्यो त मिल्ने पनि मिल्दैन होइन, अलिकति पनि नखाए पनि उसको तौल चाहिँ बढ्दैन जस्तो छ। अब थोरै नै नखाए, खाँदै नखाएपछि त के बढ्छ त? बरु अलिकति खाए पनि उसको तौल बढ्छ भनेको त हुन्थ्यो होला, तर भएन, त्यही भएर यो मिलेन। अब अलिकति नै बिल्कुलै नै भन्ने मिलेन, त्यही भएर यहाँ मिलेन। छामकान एकैछिन धेरै खाए पनि, अब एकैछिन धेरै खाए पनि उसको तौल चाहिँ बढ्दैन जस्तो छ, अलिकति सेन्सेस मिल्दैन, त्यही भएर यो छामकान पनि होइन। कहिलेकाहीँ धेरै खाए तापनि, अब कहिलेकाहीँ धेरै खाएर तौल बढ्ने हो त? कहिलेकाहीँ धेरै खाए पनि उसको तौल बढ्छ भनेको भए त हुन्थ्यो, तर बढ्दैन भनेको छ, त्यही भएर यो पनि सेन्सेस मिलेन। त्यही भएर राइट एन्सर चाहिँ के भयो त? 3 नम्बर, जसले चाहिँ भन्छ जतिसुकै खाए पनि, भनेपछि त खाए अनुसारको त उसको तौल बढ्नुपर्ने, तर के भइरहेछ त? तौल बढ्दैन भनेपछि उल्टो भयो नि त, त्यति बेला आमुरी है त। ठिक छ, बुझ्नुभयो? भनेपछि अबदेखि आमुरीको आयो भने जहिले पनि सोचेको वा गरेको कुरा भन्दा ठिक उल्टो भएको कुराहरूलाई जोड्दा आमुरी लाउनु पर्छ। ल, त्यसो भने अर्कोमा जाउँ है। ल, अर्कोमा जाँदाखेरि के छ त? ओके, यो गिवेस, यो गिवेसको बारेमा पनि निकै चर्चा आइरहेको थियो। यो गिवेसको बारेमा पनि थर्ड सिफ्टमा क्वेसन सोधिएको रहेछ। यसपालि निकै यो एक दुई दिन तपाईँको चाहिँ त्यस्तो कम्पेरिङ ग्रामरहरू सोधिरहेको छैन, नर्मल ग्रामरहरू नै सोधिरहेछ। तर ए नसोध्ने रहेछ भन्ने होइन, भोलिको दिनमा अझै एक महिना डल्लै छ भन्दैछु म अघिदेखि, कुनै न कुनै महिना सिफ्टमा फेरि त्यस्तो हुनसक्छ, त्यति बेला फेरि तपाईँलाई गाह्रो हुनसक्छ। त्यही भएर पढ्नुपर्ने सम्पूर्ण कुरा चाहिँ पढ्दै गर्नु नै होला है। र अर्को कुरा के छ भने यो गिवेसलाई पनि टार्गेट बनाएर क्वेसन बनाइएको थियो रहेछ र यो गिवेसको बारेमा तपाईँलाई पहिचान गराउन लागि यो क्वेसन बनाएँ। यो थर्ड सिफ्टमा सोधिएको ग्रामर हो। जस्तो के छ भने नि, कुनै पनि कार्य तपाईँलाई गर्ने केही इच्छा वा तपाईँको लक्ष्य छ भनौँ न, लक्ष्य मेन चाहिँ लक्ष्य, तपाईँको केही काम गर्ने लक्ष्य छ र त्यो लक्ष्य पुरा गर्नको लागि दोस्रो के काम गर्नुहुन्छ भने त्यति बेला हामीले गिवेस प्रयोग गर्नुपर्छ। याद गर्नुहोस् है, तपाईँको केही कुरा लक्ष्य छ र त्यो लक्ष्य पुरा गर्नको लागि दोस्रो काम केही गर्नुहुन्छ भने त्यस्ता दोस्रो काम र तपाईँको पुरा गर्ने लक्ष्य सँगै जोड्नु पर्यो भने गिवेस लाउनुपर्छ। जस्तै कोरियन भाषा अध्ययन गर्नको लागि, कोरियन भाषा अध्ययन गर्नको लागि इन्स्टिच्युट धाउँछु, इन्स्टिच्युट धाउँछु। किन इन्स्टिच्युट धाउनुहुन्छ? कोरियन भाषा अध्ययन गर्नको लागि। भनेपछि तपाईँको लक्ष्य के? कोरियन भाषा अध्ययन गर्ने। त्यो लक्ष्य पुरा गर्नको लागि के गर्नुहुन्छ? इन्स्टिच्युट धाउनुहुन्छ। हो, यसरी एउटा लक्ष्य पुरा गर्नको लागि दोस्रो केही काम गर्ने हो भने त्यति बेला गिवेसा लाग्छ। साथसाथै यस्तो कुराहरू स्पष्ट पार्ने अर्को दुईटा ग्रामर पनि छ, र उ र र र्यागो उर्यागो, यो पनि लाग्छ। तर कति कति बेला कस्तो कस्तो बेला लाग्छ त्यो कुरा चाहिँ मैले यसको ग्रामर सम्पूर्ण पढाइदिएको छु, त्यही भएर त्यति बेला त्यहीँ हेर्नु होला। आज चाहिँ हामी गिवेसालाई टार्गेट गर्छौँ, ठिक छ? ल सुरु गरौँ। यहाँनिर के छ? फोमगुमुल भनेको छ बिमाको रकम। यो चाहिँ कसले दिन्छ हामीलाई? बिमा कम्पनीले दिन्छ, बिमा कम्पनीले हामीलाई दिन्छ। भनेपछि बिमा रकमलाई डट डट डस अझै फोमगुमुल छङ्गु हेसायो। हिजो बिमा रकम चाहिँ दाबी गरे अरे, हिजो चाहिँ दाबी गरे अरे। भनेपछि बिमा रकम किन हामी दाबी गर्छौँ? बिमा रकम पाउनको लागि हो कि होइन? तपाईँ चाहिँ त्यो माग गरेको किन त? बिमा रकम दिनु पाउँ भनेर भनेको हो कि होइन? पाउनको लागि हो कि होइन? हो, पाउनको लागि हो भने यहाँ कहाँ छ त पाउनको लागि? त्यो त्यहाँ जाउँ। जसमा के छ भने सिन्चङहागी विएस निवेदन पेश गर्नको लागि। अब बिमा रकमको निवेदन पेश गर्नको लागि भन्न त अलिक सुहाउँदैन पनि होला, र यो निवेदन पेश गर्नको लागि दाबी गर्नुपर्छ भन्ने पनि हुँदैन। दाबी गरे भन्न पनि मिल्दैन, बरु दाबी गर्नको लागि चाहिँ निवेदन पेश गरे भन्न चाहिँ मिल्थ्यो, तर यहाँ त्यस्तो सेन्स मिलेन, त्यो भएर यो होइन। र धेरै स्टुडेन्टले फेरि दुई पनि लाउनु भएको थियो, उहाँलाई विशेष टार्गेट गरेको छु मैले।
यो छिगुप फादा भनेको त तपाईको भुक्तानी गर्नु पो हो त। भुक्तानी गर्नु भनेको तपाईले कसैलाई पैसा तिर्नुहुन्छ भने त्यो नेदा हो, तर तपाईलाई कसैले पैसा दिन्छ भने त्यो चाहिँ छिगुप फादा हो। अनि बिमा कम्पनीले तपाईलाई पैसा दिनु भनेको चाहिँ छिगुप फादा हो। तर यदि तपाईले यहाँ यो 2 नम्बरलाई लाउनु भयो भने त के हुन्छ भने बिमा रकम भुक्तानी गर्नको लागि, भुक्तानी गर्नको लागि, भुक्तानी गर्नको लागि, गर्नको लागि, अझै सिम्पल भाषामा भन्नु पर्यो दिनको लागि भन्दा पनि हुन्छ। ल, दिनको लागि भनेपछि बिमा रकम तपाईले दिने कि कम्पनीले दिने? बिमा कम्पनीले दिने होइन? अनि बिमा कम्पनीले दिने पैसा अनि तपाईले आफै बिमा रकम भुक्तानी गर्नको लागि वा दिनको लागि भनेर तपाईले आफैले भन्नु मिल्छ त? तपाईले त के भन्नु पर्थ्यो भने छिगुप फागी उएस नभनेर यहाँ अर्कै तपाईले चाहिँ भुक्तानी गर्नको लागि नभनेर के भन्नु पर्यो त? भुक्तानी गराउनको लागि भनेको भए चाहिँ मिल्थ्यो। तर छिगुप फागी उएसले भुक्तानी गराउनको लागि भन्ने अर्थ दिँदैन, भुक्तानी गर्नको लागि भन्ने अर्थ दिन्छ। र यदि तपाईँले यहाँ छिगुप फादा लाग्यो भने त तपाईँले आफै नै भुक्तानी गर्नु आँटेको हो जस्तो अर्थ दिन्छ। तर यो बिमा रकम तपाईँले भुक्तानी गर्ने होइन, तपाईँलाई बिमा कम्पनीले भुक्तानी गर्छ। त्यही भएर यहाँनिर भुक्तानी गर्नको लागि मैले के त दाबी गरे भन्न मिल्दैन है त। र भुक्तानी गर्ने काम तपाईँको होइन, बिमा कम्पनीले पो तपाईँलाई भुक्तानी गर्छ त, ठिक छ। त्यही भएर यो छिगुप फादा भएन। थागी उइएस हो। अब यो थादाको अर्थ चाहिँ तपाईँलाई कति थाहा छ भन्ने कुरा हो। अब यो थादाको अर्थ धेरै छ भन्ने कुरा त तपाईँलाई थाहा नै पनि हुनुपर्छ, थाहा छैन भने अबदेखि याद गर्नुपर्छ। चढ्नु त सबैलाई थाहा नै छ, यो खेल्नु पनि हो, केही कुरामाथि चढेर खेल्नु पनि हो, यो आगो लाग्नु पनि हो, आगो लाग्नु वा डढ्नु होइन, आगो लाग्नु पनि हो। साथसाथै यो पाउनु पनि हो, जस्तै तलब पाउनु, पैसा पाउनु होइन। र साथसाथै यो फोहोर हुनु पनि हो साथी हो, फोहोर हुनु पनि हो। र साथसाथै के कुरा थप्नु पनि हो, के हो? थप्नु, चिनी थप्नु, नुन थप्नु इत्यादि भन्दा पनि थादा भनिन्छ। त्यसो भने यो अहिलेको थागी उएस भनेको चाहिँ यी सम्पूर्ण कुरा नभएर पाउनु भन्ने केसमा लागिरहेको छ या अर्थ। अनि यो पाउनु भन्ने अर्थ लागेपछि यो चाहिँ पाउनको लागि भनेपछि बिमा रकम पाउनको लागि, बिमा रकम पाउनको लागि हिजो मैले बिमा रकमको दाबी गरेँ हो। यो पो हो त। तपाईँको लक्ष्य के हो त? पाउनको लागि। तपाईँको लक्ष्य यति बेला के हो त? पाउनको लागि के गर्नुभयो? दाबी गरे हो। यो चाहिँ मिल्छ। यदि तपाईँले छिगुफादा भने त तपाईँको लक्ष्य त के हो त? भुक्तानी गर्नको लागि भयो त। तपाईँको लक्ष्य भुक्तानी गर्नको लागि भनेपछि तपाईँले त भुक्तानी, तपाईँको लक्ष्य भए पनि तपाईँले भुक्तानी गर्न पाउनुहुन्न, त्यही भएर छिगुफादा होइन। यहाँ चाहिँ थागी उइएस हुन्छ पाउनको लागि। अब नेगी उइएस भनेको त तिर्नको लागि। अब फोहोमगुम तिरिँदैन हामीले, हामीले त के मात्रै तिर्छौँ त? फोहमर्यो है, फोहमन्यो भन्छ यसलाई, फोहमन्यो भन्नुपर्छ, रियो होइन है, फोहमन्यो हो। फोहमन्यो चाहिँ के हो त? नेदा हुन्थ्यो, तर त्यहाँ फोहमगुम छ, त्यही भएर यो पनि मिलेन। त्यही भएर राइट एन्सर यो हुन पुग्यो, के हो त? थागी उइएस है, पाउनको लागि। यसमा फात्ता पनि हुन सक्थ्यो, फात्ता पनि हुन सक्छ। ल, त्यसो भए अब अर्को के छ? ओके, यो पनि यो तपाईँको चाहिँ थर्ड सिफ्टमै सोधेको ग्रामर हो भनौँ न। क्वेसन त हुबहु क्वेसन होइन, क्वेसन नै होइन भनौँ न, किनभने मैले त यो ग्रामर थियो, त्यो ग्रामरलाई चाहिँ बुझाउनको लागि, किनभने त मैले तपाईँलाई यहाँ ग्रामर बुझाउनु पर्छ नि त, त्यो क्वेसनको एन्सर बुझाएर के गर्नु, त्यो त बुझिहालिन्छ नि होइन। तर यो ग्रामर बुझ्यो भने त जस्तो सुकै क्वेसन आए पनि बुझिहालिन्छ। त्यही भएर मैले त्यही ग्रामरहरूलाई चाहिँ युज गरेर क्वेसन बनाइदिएको छु है। ल, त्यही भएर के छ भने फेक्वाजमेस इर के हो त? इरबरिन भएछ, इरबरिन हराएको छिगाबुल पर्सलाई डट डट डस खोगेक सेन्टर खाया हेयो भनेपछि कस्टमरको सेन्टरमा जानुपर्छ, जानुपर्छ अरे। त्यसो भने यहाँ छ छाजुरेयम्यान, छाजुरेयम्यान भनेको के हो त? खोज्ने हो भने, किनभने रियम्यान हुने भनेको ने हो भने। छाजुम्यान छ, यो रियम्यान उम्यान र म्यान छ म्यान छ दिएको थियो अरे, तर यो कम्पेरिङ होइन, यसलाई के कम्पेरिङ भन्ने, यो छुट्टा छुट्टै ग्रामर हो है। यहाँ मियन भएको भए चाहिँ कम्पेरिङ भन्नु मिल्थ्यो, तर यो म्यन्स र रेमेन उमेन त्यस्तो कम्पेरिङ हुँदैन। जसमा चाहिँ यहाँ के छ त? खोज्दै, खोज्दै। अब यहाँ चाहिँ किन्ने हो भने, किन्ने हो भने भन्ने छ। अर्को चाहिँ के छ त? यहाँ पनि फेरि किन्दै भन्छ। के अरे त? किन्दै। अब हराएको पर्स किन्ने हो भने, अब हराएको पर्स कहीँ किन्छ? आफ्नै पर्स फेरि किन्ने, त्यो त हुनै सक्दैन होला। त्यही भएर यो दुईटा रङ। अब बाँकी रह्यो छाता। अब छाता भनेको चाहिँ खोज्नु पनि हो अनि भेट्नु पनि हो है, फेरि भेट्नु पनि हो र साथसाथै पैसा निकाल्नु पनि हो। अब यति बेला चाहिँ खोज्नुमै लाग्छ होला। अब के भन्ने त? अब हराएको पर्स खोज्दै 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 तपाईँको चाहिँ कस्टमरको जुन चाहिँ सेन्टर छ त्यहाँसम्म जानुपर्छ, खोज्दै खोज्दै जानुपर्छ, कम्पलसरी जानै पर्छ भन्ने हो र? होइन। त्यही भएर खोज्दै भन्न चाहिँ यहाँ सेन्स मिल्दैन। बाँकी रह्यो त के हो त? खोज्ने हो भने, के अरे त? खोज्ने हो भने, त्यही भएर छाजुर्यम्यन भन्नुपर्छ। अब यो त एन्सर पत्ता लगाएर, तर यसको ग्रामर अलिकति बुझौँ अनि जाउँ न है, काम लाग्छ नि त। त्यही भएर तपाईँले के बुझ्नुपर्छ भने यो रियम्यन उरियमन भनेको यस्तो ग्रामर हो जसमा चाहिँ तपाईँले कुनै पनि गर्न खोजेको काम जुन छ त्यो कामलाई राम्ररी गर्ने हो भने, त्यो कामलाई राम्ररी सम्पन्न गर्ने हो भने पहिला हामीले के गर्नुपर्छ? त्यो जुन तपाईँले गर्न खोज्नुभएको काम छ त्यो कामलाई राम्ररी सम्पन्न गर्ने हो भने हामीले पहिला के गर्नुपर्छ? हो, त्यो पहिला गर्नुपर्ने जुन काम वा सल्लाह छ त्यो दिनु पर्दाखेरि रियमेन उरियमेन लाग्छ। र रियमेन उरियमेन लागिसकेपछि जहिले पनि पछाडि सल्लाह, सुझाव, प्रस्ताव, आवश्यकता जस्ता कुराहरू मात्रै हुनुपर्छ, सामान्य कुरा गरेको हुनु हुँदैन। यो हो मेन ग्रामर। जस्तै हेर्नुहोस् त, तपाईँको यति बेला गर्नु खोज्नुभएको के? हराएको पर्स खोज्न खोजेको हो कि तपाईँले? तपाईँको यति बेला काम तपाईँ गर्नु खोजेको के हो त? हराएको पर्स खोज्ने हो। भनेपछि यो खोज्ने कामलाई राम्ररी गर्ने हो भने, यो खोज्ने कामलाई पक्का गर्ने हो भने तपाईँले सबैभन्दा पहिला के गर्नु पर्यो? यी यहाँ कस्टमर सेन्टरमा जानुपर्छ अरे। त्यसो गर्यो भने चाहिँ सजिलो गरी भेटिन्छ अरे। हो, यसरी क्या जहिले पनि याद गर्नुहोस्, रियमेन उरियमेन लागिसकेपछिको केसमा पछाडि सल्लाह सुझाव हुन्छ, तर सल्लाह सुझाव पनि यस्तो हुन्छ कि तपाईँले जे कुरा गर्न खोज्नु भएको छ, रियमेन उरियमेन लागेर जे कार्य गर्नु खोज्नु भएको छ त्यो कार्यलाई पुरा गर्नको लागि पहिला चाहिँ हामीले के गर्यो भने त्यो काम मजाले सम्पन्न हुन्छ, सही तरिकाले हुन्छ। हो, त्यो गर्नु खोजेको कामभन्दा पहिले हामीले के गर्नुपर्छ त्यो कुराको सल्लाह सुझाव दिनुपर्छ। ठिक छ? ल, त्यही भएर त्यो बेला राइट एन्सर 1 सिम्पल पनि थियो। ल, अर्कोतिर जाउँ। अर्कोतिर जाँदाखेरि के छ भने यहाँनिर छ छेगा इरानुन, मैले काम गर्ने डडडस एस मानी थोइजिरुल के हो त? खिउम्निदा मा धेरै सुँगुर हुर्कन्छन् वा तपाईँको चाहिँ हुर्काइन्छ होइन। छनुन नालमादा, म चाहिँ हरेक दिन सारीरुल छुनुन इरुल दाना पानी दिने काम हे हो गर्छु अरे। भनेपछि पक्कै पनि तपाईँले अब यो त मान्छे कुनै फार्ममा काम गर्दो रहेछ भन्ने बुझिहाल्नुभयो। त्यो पनि फार्म चाहिँ कहाँ त? सुँगुर फार्ममा काम गर्नुपर्ने गर्छ भन्ने कुरा बुझ्नुभयो होला। भनेपछि अब सुँगुर फार्ममा कुनले जनाउँछ त्यतातिर हेर्ने है। अब यानसिक जाङ, यो माछा पालन हो। माछा पालनमा सुँगुर हुन्छ त? हुँदैन। अब याङ्गे जाङ कुखुरा फारम, कुखुरा फारममा सुँगुर हुँदैन, यो हुँदैन। अब भए पनि छुट्टा छुट्टै हो, तर याङ्गे जाङ भनेर सुँगुर भन्न मिल्दैन। अनि याङ्गु यो चाहिँ गाई फारम। अब गाई फारममा सुँगुरको कुरा दिन मिलेन, यसलाई हामीले उषा पनि भन्न मिल्छ। के अरे? उषा। याङ्गु उषा भनेको गाई फार्म। अनि याङदोङ भनेको चाहिँ सुँगुर फारम हो। याङदोङ भनेको चाहिँ सुँगुर फारम हो। यसलाई हामीले थोन्सा पनि भन्न मिल्छ है, सुँगुर फारम। यसलाई हामीले थोएजी उरी पनि भन्न मिल्छ। यो चाहिँ सुँगुर फारम। भनेपछि याङदोङ, थोङ्सा, थोइजी, उरी यो सबै सुँगुर फारम हो र यति बेलाको राइट एन्सर पनि चारै हुन जान्छ। ठिक छ? ल, यसमा त मैले केही बुझाउनु पर्दैन, यो सुँगुर हुर्कन्छ भन्नेले नै 4 नम्बर राइट एन्सर हुन गयो। ल, त्यसो भने अब अर्को जाउँ। अर्कोमा जाँदाखेरि के छ त? यो तपाईँ चाहिँ ग्राफ हेरेर गर्ने हो। ग्राफ हेरेर गर्दाखेरि के छ भने वेगुगिनी भनेको छ विदेशी मान्छेहरूले छुवाहानु मन पराउने उन्दोङ भनेको छ, मन पराउने उन्दोङ रहेछ, मन पराउने खेल। त्यसो भने यसलाई यहाँनिर अलिकति जान्छ। ल, अब यहाँनिर ग्राफ हेर्ने अनि त्यसको राइट एन्सर हान्ने। ल, त्यसो भने सबैभन्दा पहिला छुक्कु फुटबल, नोङ्गु बास्केटबल, ठाक्कु टेबल टेनिस, यागु बेसबल, फेगु के हो त? भलिबल।
भनेपछि सबैभन्दा धेरै खेल्ने कुन रहेछ? भलिबल रहेछ। सबैभन्दा थोरै खेल्ने के रहेछ? नोङ्गु रहेछ। यो कुरा थाहा पाएपछि अनि तपाईँले चाहिँ ठ्याक्क यहाँ हेर्नु जान्नुपर्छ, ठ्याक्कै उत्तर मिलिहाल्छ। हेर्नुहोस् है, 제일 좋아하는 운동은 축구입니다। सबैभन्दा मन पराउने खेल कसरत चाहिँ छुक्कु हो। सबैभन्दा मन पराउने छुक्कु हो त? पक्कै पनि होइन। छुक्कुभन्दा धेरै त अझै यहाँ फेगु छ, त्यही भएर यो मिलेन। फेगु चाहिँ सबैभन्दा धेरै हो, छुक्कु त दोस्रो चाहिँ रहेछ। अब 농구보다 야구는 더 많습니다। भनेपछि यहाँ के के आयो त शीर्षक? नोङ्गु आयो। भनेपछि नोङ्गु आयो भने सबैभन्दा पहिला हामी नोङ्गुमै जाने। अनि बोदा भन्यो भनेपछि ए तुलना गर्यो भन्ने, तुलना गर्यो भन्ने भनेपछि नोङ्गु बोदा के हो त? यागु। त्यसो भने यागुमा जाने। भनेपछि अब नोङ्गु बोदा यागु भनेपछि अब हामी यहाँसम्म आइसक्यौँ। थ मान्सुम्निदा भनेपछि अझै धेरै छ भनेको छ, हो कि होइन त? ए हेर्नुहोस् त, नोङ्गु यहाँनिर छ अनि यागु चाहिँ अलिक माथि छ, भनेपछि यागु नै धेरै रहेछ र यो कुराले पनि मिल्यो, त्यही भएर त्यसलाई राइट एन्सर 2। ठिक छ, यसरी कम्पेयर गर्दै गऱ्यो भने सजिलो गरी पत्ता लाग्छ एन्सर। 제일 싫어하는 एकदमै मन नपराउने 운동은 खेल चाहिँ फेगु입니다। सबैभन्दा मन नपराउने खेल चाहिँ फेगु हो? होइन नि, यो त सबैभन्दा धेरै मन पराउने पो त, त्यही भएर यो पनि मिलेन। 탁구는 가장 적습니다। ठाक्कु चाहिँ सबैभन्दा थोरै छ, हो र? होइन नि, नोङ्गु पो सबैभन्दा धेरै थोरै हो त, ठाक्कु त होइन, त्यही भएर यो पनि मिलेन। राइट एन्सर 2 है। अब अर्कोमा जाउँ। ओके, यहाँ यो पनि तपाईँको ग्राफ, तपाईँको पाइ चार्ट रहेछ, पाइ चार्ट। अब आज अलिकति सुन्दाखेरि प्रायः चाहिँ पाइ चार्ट र ग्राफ नै धेरै आउँछन् र सजिलो पनि छ। यसरी धेरै आउनु भनेको धेरै राम्रो हो, यसले पास गर्ने सधैँ निकै हेल्प गर्छ। तर पनि यहाँबाट पनि हामीले चाहिँ ग्राफहरूमा आउन सक्ने सम्भावना भएका विषयवस्तु पनि कस्ता कस्ता हुन्छन् भनेर पनि तपाईँलाई अलिकति प्रायः देख्न सकिने खालका क्वेसनलाई समेटेर बनाएर दिएको छु। यो पनि तपाईँलाई सिकाइदिन्छु है। कतिजना स्टुडेन्टले चाहिँ यो कुरा चाहिँ कमै गरेको कारणले, यो प्र्याक्टिस कमै गरेको कारणले कोही बेला यो एन्सर पत्ता लाउन नसकिरहेको अवस्था हुन्छ। तर यदि तपाईँले बिगार्नु भएको भने यो कुरालाई अब हेर्नुहोस् है कस्तो हुन्छ। ल, 회식에 즐겨 먹는 음식, कम्पनी पार्टीमा रमाइलो गरी खाने खाना के के रहेछन् त भन्नाले सामग्यपसाल। यो त तपाईँले बुझि नै हाल्नु होला होइन, 회식 भनेको चाहिँ सामग्यपसाल छिटो दिमागमा आउँछ, हो कि होइन? अनि सबैभन्दा धेरै सामग्यपसाल खान्छन् 40%, फुलकोपी 15%, खिम्चिचिगे 25%, खालबिथाङ 20%। भनेपछि यहाँबाट हामीले थाहा पाउँदाखेरि चाहिँ चारवटा आइटमका खानेकुराहरू प्रायः खाँदा रहेछन्। त्यसमध्येमा पनि सबैभन्दा तर धेरै चाहिँ सामग्यपसाल खाँदो रहेछन्, सबैभन्दा थोरै चाहिँ के खाँदो रहेछ? फुलकोपी। भनेपछि यति कुरा थाहा पाएपछि अब यतातिर जाउँ, के भन्छ? 김치찌개는 별로 먹지 않다고 합니다। खिम्चिचिगे खासै खाँदैन भनेर भन्छन्, खाँदैनौँ भनेर भन्छन्। अब खिम्चिचिगेमा जाउँ, कहाँ छ त खिम्चिचिगे? खिम्चिचिगे त यहाँ छ। अब खिम्चिचिगे त यो खासै खाँदैन त होइन, यो त दोस्रो धेरै खानेमा पो पर्दो रहेछ त। त्यसो भने यसरी 별로 먹지 않다 अथवा 별로 भन्छ भने, खासै भन्दैन भने यो पाइचार्टको सबैभन्दा थोरै कुन हो त्यो कुरालाई मात्रै खासै भन्दाखेरि राइट एन्सर हुन सक्छ। यदि यहाँनिर फुलकोपी는 별로 먹지 भनेको भए चाहिँ अरूभन्दा खासै यो चाहिँ खाँदैनन् भन्न मिल्थ्यो। तर यहाँ त खिम्चिचिगे त थोरै नभएर पनि अझै दोस्रो धेरै पो रहेछ त, होइन? थोरै त अझै दुईटा छ। यो बाहेक पनि तपाईँको चाहिँ दोस्रो धेरैमा खिम्चिचिगे खाने भएको कारणले गर्दा यसलाई खासै नखाने भन्न मिल्दैन, ठिक छ? त्यही भएर फुलकोपी भनेको भए चाहिँ त्यो राइट एन्सर हुन्थ्यो, खिम्चिचिगे चाहिँ मिल्दैन, किनभने यो त दोस्रो धेरै खानेमा पर्छ। त्यही भएर 별로 भन्ने कुराले चाहिँ जहिले पनि अन्तिम कुरालाई नै समेट्छ है, थोरै कुरालाई मात्रै समेट्छ। तर यहाँ त खिम्चिचिगे त थोरै होइन, त्यही भएर यो मिलेन। अब 갈비탕보다 불고기는 더 많습니다 अरे। अब खालबिथाङमा जाने, फुलकोपीमा जाने। ल, खालबिथाङ सुरुमा जे छ त्यतै जानुपर्छ है, तल माथि हेर्ने होइन। खालबिथाङ भन्छ भने खालबिथाङमै जाने। अनि के छ त? बोदा छ, बोदा छ। अनि के छ त? फुलकोपी छ। भनेपछि अब फुलकोपी भनेपछि अनि के भन्छ? 더 많습니다। भनेपछि खालबिथाङ भन्दा फुलकोपी धेरै छ, हो त? अभियसली पनि होइन, खालबिथाङ नै धेरै छ, फुलकोपी त थोरै छ। त्यही भएर यति बेला राइट एन्सर यो होइन, यो रङ।
सामगेक्साल थाउमुरोनुन हो, यो पनि तपाईँले चाहिँ सिक्नुपर्छ भनेर तपाईँले सिकाइरहेको, भोलिको दिनमा यस्तो पनि आउँछ है भनेर सिकाएको। अब के भन्छ भने सामगेक्साल थाउमुरोनुन खिम्ची चिएगा मान्सुम्निदा। थाउमुरो भनेको पछि वा अरू तपाईँको चाहिँ तल दिएको वा तपाईँको चाहिँ अर्को भन्नु पनि सकिन्छ, तर यसमा चाहिँ पछि के हो भने सामगेक्साल पछिको रूपमा, सामगेक्साल पछिको रूपमा चाहिँ खिम्ची चिगे धेरै छ। भनेपछि अब सामगेक्सालमा हेर्ने, सामगेक्साल पछिको भनेपछि यो पछिको भनेको क्या, यो 40 हो भने अब यो पछिको धेरै चाहिँ, धेरै त भनेको छैन, धेरै चाहिँ खिम्ची चिगे छ अरे। भनेपछि यो 40 छ, अब यो पछिको धेरै कुन हो त्यो हेर्ने, यो पछिको धेरै कुन छ? खिम्ची चिगे नै हो कि होइन? हो, सामगेसाल पछिको रूपमा चाहिँ खिम्ची चिगे नै धेरै छ, जसले गर्दा यो 3 र यो पाइचार्टको कुरा मिल्यो, त्यही भएर राइट एन्सर 3। ठिक छ? त्यही भएर याद गर्नुहोस्, थाउमुरो भन्छ भने त्यो सम्बन्धित कुराको पछि, लगत्तै पछि कुन हो त्यो कुराहरूलाई हामीले दर्शाउनु पर्छ है। त्यही भएर 3 नम्बर राइट एन्सर भयो। फुलगोगी नुन सेत बन्चेरो छक्सुम्निदा। 3 छैन, तेस्रो नम्बरमा चाहिँ थोरै छ हो त, यो त फर्स्टमै हो नि, सबैभन्दा थोरै नै त्यही हो, त्यही भएर तेस्रो भन्नु मिल्दैन, यो तेस्रो पटकमा थोरै होइन, यो पहिलो पटकमै हो, त्यही भएर राइट एन्सर 3 है त। बुझ्दै हुनुहुन्छ कुरा? ल, त्यसो भने अब हामी टिकटमा जाउँ। ओके, यो मैले अघि नै भनिहालेँ, यो अलिकति पुरानो पिडिएफ परेछ, एटलिस्ट म यहाँ सुधारेर पढाइहाल्छु तपाईँलाई, किनभने मैले बनाएको क्वेसन मलाई थाहा छ नि त कस्ता कता के गरिरहेको छ भनेर है, त्यही भएर यहाँ सुधारेर बनाइहाल्छु। के छ भने सौरो म्यत्सिए छुर्बा राम्निका भनेको छ, सौलतिर कति बजे प्रस्थान हुन्छ? र यसपालिको थर्ड सिफ्टमा चाहिँ प्राय बसका टिकटहरू, टिकटसँग सम्बन्धित भएका कुराहरू आएका थिए भन्नुभएको कारणले गर्दाखेरि मैले चाहिँ त्यही टिकट दुइटैमा टिकटसँग सम्बन्धित भएका प्रसङ्गहरूलाई जोड दिइरहेको छु। एउटा चाहिँ यस्तो टिकट देखाएर यस्तो क्वेसन दिएर यो यस्तो यहाँ हेरेर ठ्याक्क आन्सर लाउने हुन्छ, एउटा चाहिँ सम्पूर्ण पढेर अनि यहाँ भएको वाक्य पढेर एन्सर दिनुपर्ने पनि हुन्छ। त्यो भएर दुई तरिकाले सिकाउन खोजेको छु, योबाट पनि तपाईँलाई चाहिँ के हेल्प हुन सक्छ यदि तपाईँलाई भोलिपछि टिकट सम्बन्धी कुरा आयो भने। ल, त्यसो भने यहाँ हेङबोक यल्छा सुङछाङग्वान, यो सुङछाग्वान भनेको चाहिँ प्यासेन्जरको टिकट, याद गरिराख्नुहोस्। सुङछाग्वान भनेको के हो त? प्यासेन्जरको टिकट, प्यासेन्जर टिकट। अब यो यल्छा भनेपछि यो चाहिँ ट्रेनको टिकट रहेछ है। अनि सउल फ्यङ के हो त? फ्यङयाङ भनेको छ। सउलको फ्यङयाङ भनेको चाहिँ सउल भन्ने जुन फ्यङयाङ, सेलको फ्यङयाङ भन्ने ठाउँमा चाहिँ यो जान पाउने टिकट रहेछ। भनेपछि यो टिकट लिएको मान्छे चाहिँ सउल फ्यङयाङसम्म पुग्दो रहेछ। अनि छैटौँ महिना युवल इ के हो त? इल। भनेपछि छैटौँ महिना 2 गते 13:05, 13:05 भनेको त तपाईँले थाहै छ होला, यो 1 बजेर 5 मिनट गएको हो। तर यसरी 13, 14, 15, 16, 17 आउँछ भने त्यो कहिले पनि ओजन हुँदैन, त्यो जहिले पनि के हुन्छ? ओहु हुन्छ है, ओहु हुन्छ, पिएम हुन्छ। त्यसो भने दिउँसो ओहुमा जाने रहेछ 1:05मा। यहाँ चाहिँ मैले सुधारेको थिएँ, किनभने तपाईँलाई अलिकति सिकाइदिनु पऱ्यो। मैले सुरुमा चाहिँ यही बनाएको थिएँ, तर जब थर्ड सिफ्टमा चाहिँ टिकटको बारेमा आयो है आयो है भन्ने कुरा भएपछि तपाईँलाई यो पनि एकचोटि सिकाइराख्नु पऱ्यो। कोही बेला योसँग पनि क्वेसन आउँछ नि त, यो शब्दसँगै यत्रो धेरै लेख्छ तर कोही बेला यही शब्दसँग क्वेसन बनिरहेको हुन्छ। अनि मैले त्यहाँ इप्सक बनाएको थिएँ, के अरे इप्सक। इप्सक भनेको थाहा छ तपाईँलाई? इप्सक भनेको कुनै पनि सिट रिजर्भ नगरेको, कुनै पनि सिट यो 2 नम्बर सिट मेरो है भनेर 2 नम्बर सिटमा म बस्छु है भनेर टिकट त्यो 2 नम्बर सिटलाई रिजर्भ नगरेको, निश्चित नगरेको मान्छे जो सामान्य रूपमा उभिएर जान छ, उभिएर त्यो तपाईँ ट्रेनहरूमा यसरी उभिएर जान्छन् नि, हो त्यो उभिएर जान्छन्, अथवा त्यहाँ मान्छे छैन भने चाहिँ एकछिनको लागि बस्छन्। तर यदि त्यो जुन चाहिँ बुकिङ गरेर त्यो टिकट त्यो सिट किनेर यानि कि रिजर्भ गरेर जुन चढ्ने पेसेन्जर आयो भने चाहिँ फेरि त्यो जुन इप्सकवाला टिकट बोकेको छ, जुन एकछिन बसेको छ, त्यो मान्छे उठिदिनुपर्छ। किनभने यो इप्सकले कहिले पनि सिट रिजर्भ गरेर बस्न पाउँदैन, ऊ उभिएरै जानुपर्छ। कोही मान्छे छैन भने एकछिन बस्न पायो, तर त्यो सम्बन्धित सिटको मान्छे आयो भने ऊ उठ्नै पर्छ। हो, त्यस्तो खालको जुन चाहिँ रिजर्भ नगरेको भन्दा पनि हुन्छ, यसलाई रिजर्भ नगरेको भनौँ न, रिजर्भ नगरेको भन्दा पनि हुन्छ। रिजर्भ नगरेको सिट जुन चाहिँ सामान्य उभिएर जान मिल्छ, तर मान्छे भएन भने मात्रै एकछिन बस्न पाइयो, तर त्योसँग सम्बन्धित भएको मान्छे आयो भने उठ्नै पर्छ। त्यसो भने त्यसरी रिजर्भ गरेर आउने सिटलाई चाहिँ के भन्छ त? रिजर्भ गरेर आउने सिटलाई चाहिँ फेरि छ्वासक भन्छ। के भन्छ अरे? छ्वासक। जस्तो छ्वासक है, के हो त? हामीले किताबमा पढ्नु भएको छ नि, नोयाक्चा सक, के अरे नोयाक्चा सक। नोयाक्चा सक भनेको के हो त? त्यो आरक्षण सिट हो कि होइन? त्यो सिटमा तपाईँ जो मान्छे गयो त्यहाँ बस्न पाइन्छ? पाइँदैन नि। एकछिन बसे पनि त्यो मान्छे आयो भने हामी उठिहाल्नुपर्छ हो। त्यो भएर त्यो छ्वासक हो, नोयाक्चा स्वाक। र त्यो बाहेक अरू पनि तपाईँले यदि बुकिङ गरेर, सिट बुकिङ गरेर त 2 नम्बर सिटकै टिकट काट्नु भएछ भने तपाईँको टिकट चाहिँ अब छ्वासक हो। के अरे छ्वासक भनेपछि सिट बुकिङ गरेर काट्ने टिकट छ्वासक, सिट बुकिङ नगरिकन काट्ने टिकट चाहिँ के हो त? इप्सक रहेछ भन्ने बुझ्नुपर्छ है। भोलि पर्सि तपाईँलाई के हो के हो नि, यहाँनिर यसो यहाँ दिएर इप्सक दियो होला, यो मान्छे चाहिँ उभिएर जाने खालको टिकट काट्यो, साधारण टिकट काट्यो भन्यो भने त हो त नि, साधारण टिकट त काट्यो नि, रिजर्भ गरेको हो त होइन। तर यहाँ छोइसक ल्याएको छ भने त यो मान्छे चाहिँ सिट रिजर्भ गरेर गएको जान्छ भन्यो भने त छ्वासक भन्ने चाहिँ के हो त? रिजर्भ गरेको सिट हो भन्ने बुझ्नु पर्छ है। तर यसमा चाहिँ यस्तो कुरा थिएन। यसमा चाहिँ हामीले के छ त, कति बजे प्रस्थान हुन्छ भन्ने कुरा थियो, त्यो कुरा चाहिँ अब हामी टार्गेट गर्छौँ। तर पनि हामीलाई अब इप्सक र छ्वासकको अर्थ त बुझ्यौँ नि त, भनेपछि यस्ता आयो भने हामी कन्फ्युज हुनेवाला छैनौँ। त्यसो भने कति बजे चाहिँ प्रस्थान हुनेछ त भन्दाखेरि ओजन हान्सी ओबन, ओजन हो त यो 13 भनेको ओजन हो होइन। ओहु हान्सी ओसिबुन, यो 50 मिनट हो त होइन, त्यही भएर यो ओहु भए पनि मिलेन। तर ओहु हान्सी ओबुन हो दिउँसो 1 बजे 5 मिनटमा है, त्यो चाहिँ मिल्यो, त्यो भएर राइट एन्सर 3। अनि 6 महिना 2 गते भनेको मिति हो, समय होइन, त्यो भएर यो पनि मिलेन। ठिक छ, ल यसको राइट एन्सर त्यो। र यो टिकटको साथसाथै हामीले यो पनि बुझ्यौँ जस्तो लाग्छ, नोट बनाएर राख्नु होला। कोही न के हो के हो नि, तपाईँलाई आउनु सक्दैन र आइहाल्छ नि होइन, आयो भने चाहिँ मिस्टेक भन्नु भएन नि त। ल त्यसो भने अर्को ल ल अब त्यसो भने यहाँ पनि मिल्ने कुरा रहेछ, जसमा त सबैभन्दा पहिला यो टिकट चाहिँ होइन, तर टिकट जस्तै जस्तै तपाईँको एउटा बोर्डिङ पास भन्ने हुन्छ, जुन चाहिँ तपाईँ चाहिँ प्लेन चढ्दै हुनुहुन्छ भने मात्र बोर्डिङ पास चाहिन्छ है। तपाईँ बस, ट्रेन इत्यादि त्यो गुड्ने कुरामा त्यस्तो चाहिँदैन। तपाईँ प्लेन चढ्दै हुनुहुन्छ भने बोर्डिङ पास चाहिन्छ। अनि त्यो बोर्डिङ पासले नै तपाईँलाई स्पष्ट जान्छ यो मान्छे कहाँ जाने, कहाँ जाने, कहाँबाट आएको, सबै कुरा थाहा खुलाएको हुन्छ हो। त्यो पनि टिकट जस्तो जस्तै कुरा हो, त्यही भएर तपाईँलाई यो कुरा बुझाइरहेको हो। यो बारेमा पनि सम्बन्धित आयो भने चाहिँ मिस्टेक नपार्नु होला भनेर है। त्यसो भने अब तपाईँले याद गरिहाल्नुभयो, बोर्डिङ पास जुनलाई थाप्सुङ ग्वान भन्छ, यो जहिले पनि केमा प्रयोग हुन्छ अरे? प्लेनमा। यो प्लेनमा मात्रै, बस यस्तो यस्तोमा हुँदैन। जसमा यो मान्छे अब प्लेनमा जाँदै रहेछ, कहाँ जाँदै रहेछ भने को मान्छे चाहिँ संयम खिममिन्छु, खिममिन्छु भन्ने मान्छे रहेछ। अनि छुलबाङजी, छुलबाङजी भनेको प्रस्थान गर्ने, त्यहाँबाट छुट्ने ठाउँ भनेपछि यो मान्छे अहिले इन्छन रहेछ, भनेपछि इन्छनबाट छुट्ने ठाउँ रहेछ, यो इन्छनबाट उड्ने प्लेन रहेछ। कहाँ जाने रहेछ? थोचाकजी थेगुमा पुग्दो रहेछ। इन्छनबाट उड्दो रहेछ अनि कहाँ पुग्दो रहेछ त? थेगुमा पुग्दो रहेछ। अनि छोएसक भन्नु, यहाँनिर छोएसक, ल छोएसक भन्नु, छोएसक मैले अघि भर्खर माथि पढाएको थिएँ। प्लेनमा उभिएर जान मिल्छ त? साधारण सिट त्यस्तो हुन्छ? हुँदैन, त्यहाँ त सिट रिजर्भ नै गर्नुपर्छ हो। सिट यति नम्बरको सिटमा यति नम्बरको सिट भनेर आफ्नो त्यो टिकटमै हुन्छ हो। त्यही भएर यसरी रिजर्भ गरेको सिटलाई चाहिँ हामी रिजर्भ गरेर जुन सिट काट्छौँ वा जुनै कुरामा ट्राभल गर्छौँ भने त्यस्ता सिटहरूलाई चाहिँ हामी छोएसक भन्छौँ। के भन्छौँ? छोएसक। अथवा सम्बन्धित मान्छे नै बस्ने हो त्यो सिट भनेर रिजर्भ गरेको सिटलाई चाहिँ हामी छोएसक भन्छौँ। त्यही भएर यो मान्छेले रिजर्भ गरेको सिटको नम्बर चाहिँ अथवा त्यो टिकट चाहिँ को नम्बर जुन सिट छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? तपाईँको चाहिँ 34 एनएफ भनेपछि उसले बस्ने सिट नम्बर चाहिँ कति रहेछ? 34 रहेछ। अनि छुलमान सिगान 10:30 जाँदो रहेछ, थोचाक सिगान भनेको 12 बजे पुग्दो रहेछ भनेपछि 1 घन्टा आदिमा चाहिँ उनीहरू पुग्दो रहेछ। भनेपछि यो खिममिन्सु इन्छनबाट थेगु जाँदै रहेछ, प्लेनबाट जाँदै रहेछ, उसको सिट नम्बर 31 रहेछ अनि 1 घन्टा आदिमा चाहिँ ऊ पुग्दो रहेछ। यति कुरा बुझेपछि अब यहाँ जाउँ है। यी सारामुन, यहाँ फिएङ्गी थियो, ल यहाँ फिएङ्गी, यी सारामुन फिएङ्गी रो खाम्निदा, यो मान्छे चाहिँ प्लेनद्वारा जान्छ हो कि होइन? प्लेनद्वारा जाने हो कि होइन? मैले अघि पनि भनिहालेको थिएँ यो बोर्डिङ यानि कि तपाईँको चाहिँ बोर्डिङ पास वा थाप्सुङ वान चाहिँ जहिले पनि प्लेनमा मात्रै युज हुन्छ भनेपछि पक्कै पनि यो मान्छे प्लेनद्वारा नै जाँदैछ। अब यी सारामुन इन्छन के अरे इन्छने खाम्निदा, इन्छन जामा जाने हो र इन्छनबाट त थेगु पो जाने हो त, इन्छन त जाने होइन, त्यही भएर यो मिलेन। यी सारामन थुसिगाने के हो त? थादारु निदा, थादारुदा अनि थोदारादा भनेको चाहिँ तपाईँको चाहिँ के हो त? आइपुग्नु, तपाईँको थोचा खादा जस्तो है। त्यही भएर यति बेला यो पनि मिलेन, 2 घन्टामा होइन, 1 घन्टा आदिमा चाहिँ हो। अनि यी सारामुन छिगुम थेगुए सायो, यो मान्छे अहिले थेगुमा हो र यो मान्छे त अहिले इन्छनमा पो छ त, अब इन्छनबाट चाहिँ थेगु जान्छ, त्यही भएर यो थेगुमा अहिले पुगिसकेको छैन, त्यही भएर यो पनि मिलेन। त्यही भएर राइट एन्सर 1 प्लेनबाट जान्छ है त। अब यहाँनिर छ 15 नम्बरमा हेरौँ। 15 नम्बरमा हेर्दाखेरि चाहिँ के छ भन्नाले यहाँ छ है, यो पनि तपाईँको चाहिँ थर्ड सिफ्टमा चाहिँ यो तालिमको महत्त्वको बारेमा चाहिँ जानकारी गराइएको थियो भन्ने कुरा आएको कारणले गर्दाखेरि मैले पनि हल्का त्यो बनाइदिएँ। हुन त मेरो अर्को कुनै सेटमा एउटा न एउटा सेटमा आउँछ है, मैले पहिल्यै तपाईँलाई तालिमसँग सम्बन्धितको तालिम गर्ने तरिका, तालिमको महत्त्व भनेर यस्तो क्वेसन बनाइदिइसकेको छु। सायद कहीँ न कुनै सेटमा अब आउँछ, त्यो मैले पहिल्यै बनाइसकेको छु। त्यो मैले किनभने हाम्रो किताबमै छ नि त यस्तो कुराहरू, त्यो भएर किताबकै कुराहरू आउने भएर मैले पहिल्यै बनाइदिएको छु। यहाँ पनि प्र्याक्टिस गर्नु होला है ल। ल त्यसो भने अब यहाँ हेरौँ के छ। 교육을 तालिम चाहिँ केही नि आफ्नो के हो त 성장하고 भनेपछि आफ्नो जुन तपाईँको क्षमताको विकास भनौँ न, विकास, 성장하다 भनेको विकास, इम्प्रुभमेन्ट है गरेर आफ्नो इम्प्रुभमेन्ट अथवा विकास गरेर 필요한 기술 आवश्यक भएको सिप वा र 지식 गुण भनेको छ। तपाईँ चाहिँ 지식 भनेको चाहिँ ज्ञानलाई 배우도록 सिक्ने हुने गरी 도와줍니다 सहयोग गरिदिन्छ वा सहयोग गर्छ। भनेपछि कुनै पनि तालिम तपाईँले लिनु भने त तपाईँको जीवन स्तरमा तपाईँको थप ज्ञानहरू आउँछ कि आउँदैन, सिपहरू आउँछ नि, हो यस्तो गर्न चाहिँ तपाईँलाई चाहिँ त्यो सिक्नको लागि चाहिँ सहयोग गरिदिन्छ अरे। यी के हो त 이를 통해 यो मार्फत 사람들은 मान्छेहरूले चाहिँ 사회에서 समाजमा चाहिँ 잘 역할을 할 수 있고 राम्ररी भूमिका खेल्न सक्ने गरी अथवा सक्ने भएर अनि भन्दा हुन्छ 경제와 기술 आर्थिक र सिपलाई 발전은 भनेको छ विकासलाई 이끌며 भनेपछि त्यसमा प्रोत्साहन गर्दै, 이끌다 भनेको चाहिँ तपाईँ चाहिँ त्यो कुरामा चाहिँ प्रमोट गर्दै वा त्यो कुरामा चाहिँ विकास गर्दै वा त्यो कुरालाई चाहिँ फोकस गर्दै के हो त सावे के हो त सावे भनेको सामाजिक अनि फ्यङवारुल भनेको चाहिँ परिवर्तनलाई चाहिँ थोप्सुम्निदा सहयोग गराउँछ अरे। भनेपछि पक्कै पनि एउटा समाजमा शिक्षित व्यक्तिहरू दिनादिन तपाईँको चाहिँ बढ्दै गएपछि त्यो समाज नै शिक्षित भएपछि परिवर्तन हुन्छ कि हुँदैन? त्यही भएर त्यहाँ समाजमै धेरै ज्ञान, सिप, तालिम प्राप्त भएका मान्छेहरू बस्न थाले अथवा हुन थाल्यो भने त्यो समाजको बनावट नै, त्यो समाजको पहिरन, त्यो समाजको अवस्था नै परिवर्तन हुन सहयोग गर्नुहुन्छ वा हुन्छ नि त। त्यही भएर यहाँनिर यसो हेर्दाखेरि तालिम किन गर्नुपर्छ र तालिमको आवश्यकता कतिको छ र त्यो भयो भने हामीलाई कतिको फाइदा हुन्छ भन्ने कुरालाई यहाँ स्पष्ट जनाइसकेपछि पक्कै पनि यो तालिमको महत्त्व भन्ने कुरालाई नै फोकस गरेको छ। त्यो अनुसारको यहाँ तरफको शीर्षक छ कि छैन हेरौँ। जसमा के छ त 교육의 과목 तालिमको विषय। भनेपछि तालिमको विषय यहाँ के को तालिम हो? कोरियन भाषाको तालिम हो, कम्प्युटरको तालिम हो, अथवा थेक्वान्दो तालिम हो? के को तालिमको बारेमा भनेको छ त यहाँ? यहाँ कुनै पनि त्यस्तो तालिमको विषयवस्तु बोलेकै छैन, त्यही भएर यो मिलेन। 교육의 중요성 तालिमको महत्त्वपूर्ण गुण हो, महत्त्व चाहिँ हो, किनभने तालिम किन महत्त्व छ त जीवनमा र त्यो भएपछि के के हुन्छ त्यो कुरा दिएको छ, त्यही भएर राइट एन्सर 2। 교육의 중요 भनेको छ तालिमको प्रकार हो त यो, यस्तो खालको तालिम, दायाँ बायाँ तालिम, आधा तपाईँको चाहिँ 3 महिने तालिम, 4 महिने तालिम, यस्तो तालिम, केही कुरा तालिमको बारेमा जुन प्रकार भनेको छैन, त्यही भएर यो पनि मिलेन। अनि 교육의 특정 भनेको छ तालिमको विशेषता, तालिम भनेको के हो र तालिम कस्ता कस्ता हुन्छन् र तालिमलाई हामीले कसरी गर्ने सकिन्छ भन्ने जस्ता कुरालाई जोड दिएर भन्छ भने त्यति बेला चाहिँ विशेषता भन्नुपर्छ। तालिम भनेर त्यो कुरालाई चिनाउने कुरालाई स्पष्ट पार्छ भने थुक्चङ भन्नुपर्छ। तर यहाँ तालिम भनेको के हो, तालिम कस्ता कस्ता हुन्छन् त्यस्तो कुराहरू दिएको छैन। यहाँ त तालिम भयो भने के कुरा हुन्छ र त्यो कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा दर्शाएको छ, त्यही भएर यो पनि होइन, राइट एन्सर 2। ठिक छ, बुझ्नुभयो? त्यसो भने अब अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि यहाँ पनि छ, के छ भने सोह्रमा के ल्याएको छ, यो पनि महाशय खुरुन्जी नै हो, त्यही भएर यहाँ छ इबन्जु थोयोइरे छिङ्गुवा के हो त छिङ्गुवा क्याफेएस मान्नुनिदा भनेपछि यो हप्ताको शनिबार चाहिँ साथीसँग क्याफे, कफी पिउने क्याफेमा भेट्छु भनेपछि भेट्ने उसको रहेछ, यो शनिबार चाहिँ भेट्ने रहेछ। अनि ओरेनमाने लामो समयपछि मान्नास भेटेर चाहिँ इयागी हाल सेङ्गागे भनेको छ, कुराकानी गर्नेवाला सोचले विचारले चाहिँ के हो त सिन्नायो, उत्साहित छु होइन, उत्साहित छु अरे। भनेपछि यो शनिबार चाहिँ साथीसँग क्याफेमा भेट्ने उसको रहेछ प्लान जस्तो होइन, भेट्छु भनिरहेछ। अनि लामो समयपछि उसँग भेटेर चाहिँ कुरा गर्ने पाउँदाखेरि चाहिँ ऊ सोचेर सोचेर नै उत्साहित भएछ, भेटिसकेको छैन तर कुरा गर्न पाउने भएर ऊ भित्रभित्रै खुसी छ अरे, ऊ भित्रभित्रै उत्साहित छ अरे है। अनि के भन्छ, ओहु भनेपछि दिउँसो, अनि सेसिए 3 बजे मान्नाल खन्दे भनेको छ। भनेपछि 3 बजे चाहिँ भेट्नेवाला कुरा भएकोले पाल्ली सिगानी छिन्ना खासुम्यन छोकेसायो, छिट्टै समय बितेको भए चाहिँ राम्रो हुने थियो। भनेपछि शनिबार 3 बजे भेट्ने उसको प्लान रहेछ, तर शनिबार आउन अझै बाँकी थियो रहेछ, त्यही भएर छिट्टो छिट्टो समय सकेर छिट्टो छिट्टो शनिबार आए राम्रो हुन्थ्यो नि, छिट्टो छिट्टो शनिबारको 3 बजे भेटे आइहाले हुन्थ्यो नि भन्ने चाहिँ उसलाई लागिरहेको थियो अरे। त्यो भए चाहिँ राम्रो हुन्छ भन्ने कुरा उसले महसुस गरिरहेको छ। भनेपछि उसलाई भेट्न हतार भइरहेको छ। त्यसो भने अब के छ त? छिङ्गुवा क्याफे, साथीसँगको क्याफे हो त? पक्कै पनि होइन। छे छिङ्गु खेवेक भनेपछि त्यति बेला चाहिँ यो छिङ्गु ए छ होला, यो मैले अलिक सुधार दिएको थिएँ तपाईँलाई, यो म किनभने यो मैले नै क्वेसन बनाएपछि मलाई याद छ। पक्कै पनि छिङ्गु ए खेवेक भनेको छ। यो साथीको योजना हो, यो साथीको मात्रै योजना हो त? त्यो त साथी र तपाईँको दुइटैको योजना हो नि त, त्यही भएर यो मिलेन। मान्नानुन इयो भेट्नुको कारण हो त यो? केही कारणले गर्दा भेट्न आँटेको होइन, यो त जस्ट भेट्ने कुरा मात्रै हो। त्यही भएर छिङ्गुवा याक्सोक हो, साथीसँगको चाहिँ बाचा यो चाहिँ हो। किनभने साथीसँग तपाईँले शनिबार भेट्ने बाचा गर्नुभएको छ, अनि कतिखेर शनिबार आओस् भनेर चाहिँ यो मान्छे के हो त उत्साहित भइरहेछ, पर्खिरहेछ, त्यो कुरा हो। त्यही भएर राइट एन्सर 4। अब हामी अर्कोमा छौँ। अर्कोमा जाँदाखेरि यो चाहिँ पहिला पनि सोधेको क्वेसन हो, यो यसपालि मात्रै होइन, यो पहिला पनि सोधेको क्वेसन, सेकेन्ड सिफ्टमा पनि फर्स्ट सिफ्टमा पनि सोधेको क्वेसन हो। र यसपालि पनि तपाईँलाई सोधेको, जस्तै अघि सोधिसक्यो, यो थर्ड सिफ्टमा सोधिसकेको छ। र तपाईँलाई सोध्न सक्यो भने तपाईँले यसको बारेमा जानिराख्नु भने राम्रो। हाम्रो किताबमा इन्साम भनेर त बुझाएको छौँ, हामीले किताबमा इन्साम भनेर पढाएको छौँ। तपाईँ चाहिँ त्यो साङ्गेथान बनाएर खाँदाखेरि त्यो सुपमा चाहिँ त्यो जडीबुटी हालेर खानुपर्छ भनेर थाहा छ। तर यो इन्सान भनेको कस्तो हो त, यसको विशेषताहरू के के छन् त, त्यसको बारेमा हामीले बुझिराख्यौँ भने झनै राम्रो हुन्छ, किनभने योसँग लङ क्वेसन बनाएको छ। यो धेरै कुरा तपाईँले चाहिँ बाहिर बाहिर पनि थाहा पाइसक्नु भएको छ र मैले धेरै कुरा लेखिनँ। जुन चाहिँ तपाईँले चाहिँ यसलाई जुन चाहिँ एकचोटि रोपेपछि 5-6 वर्ष लाग्छ यसलाई उत्खनन गर्न, निकाल्न, खन्न। र यो चाहिँ तपाईँको चाहिँ यस्तो मान्छेको जस्तो शरीरहरू भएकोले यसलाई इन्साम भन्छ होइन। विविध कुराहरू छन्, त्यो त प्रायः बाहिरबाट थाहा पाइसक्नु भएको छ होला धेरै कुरा पढिसकेर पनि। तर त्यसको साथसाथै पनि यसका के के कुराहरू चाहिँ मैले बनाएर तपाईँलाई लङ क्वेसन जुन चाहिँ कोरियाली व्यक्तिहरूले यसको मान्यता मूल्य मान्यतालाई जान्ने बुझ्ने भएको कारणले यतातिर पनि यसलाई पनि हेरिहेरौँ ल। ल के छ इन्सामुन, जुन इन्साम भन्ने जडीबुटी चाहिँ हाङ्गुकेस कोरियामा चुङ्योहान के हो त सिङमुरिमनिदा भनेपछि महत्त्वपूर्ण एउटा तपाईँको चाहिँ बिरुवा हो है। सिङमुन भनेको के हो त? सिङमुन भनेको बिरुवा हो। खङ्गाङ्गे छुक्को भनेको छ। खङ्गाङ्गे छक्को भनेको चाहिँ स्वास्थ्यमा राम्रो भएर एनर्जी रुल शक्ति एनर्जी नोफिमियन बढाउँदै के हो त मनियक भनेको छ। यो मनियक र गुल भनेको छ। यो मनियक र गुल भनेको चाहिँ यो चाहिँ इम्युनिटी पावर, तपाईँ चाहिँ रोगसँग लड्न सक्ने क्षमतालाई के भन्छ त खाङवा हाम्निदा दह्रो बनाउँदै जान्छ, यसलाई चाहिँ मजबुत बनाउँदै जान्छ, मजबुत बनाउँछ। इम्सान छा, इम्सान भन्ने जडीबुटीको चिया, इम्सानजु, इम्सान भन्नेको चाहिँ रक्सी, इम्सान थाक तपाईँ चाहिँ थाकचुक उरो, इम्सानबाट कुखुराको सुपहरू इत्यादिहरूद्वारा मक्को खाएर थुपेरल नादे विशेष दिनमा सन्मुलो उपहारको रूपमा पनि छुगो फाछुम्निदा, उपहारको रूपमा पनि दिने लिने गर्छन्। यो इम्सान भन्ने जडीबुटीको रूपमा मात्रै खाँदैन उनीहरूले, यो विवाहमा नि, विशेष गरी विवाहमा चाहिँ ती बेहुला वा बेहुलीको फ्यामिलीहरूलाई तपाईँ चाहिँ गिफ्ट आदान प्रदान गर्ने पनि गर्छन्, जसले गर्दा तपाईँको स्वास्थ्य राम्रो होस् है, सुखमय जीवन बितोस् है भनेर यसरी गिफ्ट पनि दिने गर्छन् है यो इन्सान, त्यो पनि हो एउटा। र साथसाथै यो खुमसान फुङ्गी खेसाङे छेबे थोए म्यन भनेपछि यस्तो क्षेत्रमा यो खुमसान फुङ्गी खेन्सङ भन्ने ठाउँहरूमा चाहिँ यो चाहिँ उत्पादन गर्दै भनेपछि छेबेहादा भनेको हुर्काउँदै, रोप्दै, हुर्काउँदै थायङहान इम्सान विभिन्न किसिमका इम्सानको के हो त छेफुङुन उत्पादनहरू, इम्सानको उत्पादनलाई चाहिँ छुक्चे वा सिजाङ एस यस्ता प्रोग्रामहरू, उत्सवहरू र सिजाङ भनेको बजारमा चाहिँ फोल्सु इसुम्निदा देख्न सकिन्छ। भनेपछि यो चाहिँ कोरियाको विभिन्न स्थानमा यसलाई रोप्ने हुर्काउनुको साथसाथै विभिन्न किसिमका इम्सानहरू, एकै किसिमका इम्सानहरू, विभिन्न किसिमका इम्सानहरू चाहिँ तपाईँले चाहिँ के हो त देख्न सक्नुहुन्छ अरे, कुनै प्रोग्रामहरूमा पनि ल्याउँछन् अरे वा त्यस्तो बजारहरूमा चाहिँ किन्न ओर्न देख्न पाइन्छ अरे। भनेपछि यहाँबाट थाहा पायौँ हामीले इम्सान भनेको स्वास्थ्यको साथसाथै उपहारमा पनि महत्त्वपूर्ण राख्दो रहेछ। यो विभिन्न क्षेत्रमा चाहिँ तपाईँ रोप्ने साथसाथै विभिन्न किसिमका इम्सानहरू पनि पाउँदो रहेछ, बजारहरूमा प्रशस्तै पाउँदो रहेछ। त्यसो भने छुक्चे वा सिजाङेस थायङहान यहाँ इन्साम है, इन्साम भनेपछि थायङहान इम्सान सन्मुरुल फादायो। भनेपछि यस्तो उत्सवमा वा बजारमा विभिन्न किसिमका इम्सान चाहिँ उपहार पाइन्छ हो, उपहार दिन्छन् हो। तपाईँ जाने बित्तिकै बजारमा गयो भने इम्सानको उपहार दिन्छन्? होइन, त्यो होइन है, त्यो होइन, यो उपहार होइन। देख्न सकिन्छ वा किन्न सकिन्छ, उपहार चाहिँ त पाइँदैन। उपहार त विशेष दिनमा पो दिने हो त। अनि अर्को छ हाङ्गुके मोदुन खोसेस भनेको छ कोरियाको सबै ठाउँमा इम्सानी छेबे थैम्निदा। भनेपछि कोरियाको सबै ठाउँमा इम्सान रोप्ने हो र? होइन नि, केही यस्ता निश्चित ठाउँमा पो रोप्ने त, सबै ठाउँमा रोपेर हुँदैन, त्यही भएर यो होइन। फ्यङवा साउल्सु इन्नुन एनर्जी रुल छुम्निदा हो, रोगसँग लड्न सक्ने एनर्जी दिन्छ हो कि होइन? हो, यसले चाहिँ रोगसँग लड्ने एनर्जी दिन्छ, त्यही भएर राइट एन्सर 3। छुरो सन्मुरुल छुगी विएस इम्सानुल छेबे हाम्निदा। प्रायःजसो उपहार दिनको लागि चाहिँ इम्सान रोपिन्छ, हुर्काइन्छ। उपहार दिनको लागि हो? होइन, यो त मेडिकल रेपमा विभिन्न स्वास्थ्य तपाईँको चाहिँ फाइदाको लागि विभिन्न किसिमको लागि पो रोप्ने हो त होइन, उपहार दिनको लागि त होइन। त्यही भएर राइट एन्सर के हुन पुग्यो त 3। ल त्यसो भने अर्को, ल यो चाहिँ किताबसँगै सम्बन्धित, भोलि तपाईँलाई यो पनि आउन सक्छ होइन, यस्तै आउन सक्छ नि त। त्यही भएर किताबसँग सम्बन्धित भएको, त्यही भएर हामीले यस्तो कुराहरू सिकिराख्नुपर्छ भनेर तपाईँ यो आफैले तपाईँलाई चाहिँ मिलाएर लेखेर बनाइदिएको छु। प्र्याक्टिस गर्नुहोस् है, जति धेरै प्र्याक्टिस गर्नुभयो उति राम्रो हुन्छ। ल अर्को के छ त? खिसुक्सा सेङवारे छिकया हाल खिउचिगुल भनेको छ। भनेपछि होस्टेलको जीवनयापनमा पालना गर्नुपर्ने वाला के हो त नियमहरू इरत सुम्निदा यस्तो छन्, यस्तो छन्। ख्युचिक के हो अरे? ख्युचिक। थाहा छ सूचिक? दुइटै नियम हो कि होइन? दुइटै नियम। तर पनि कोही कोही बेला नि यो ख्युचिक र सूचिकको तपाईँको चाहिँ भिन्नताहरू छुटाउनु पर्ने अवस्था आउँछ। यो ख्युचिक भनेको चाहिँ सबैलाई लागू हुने गरी, सबैलाई लागू हुने गरी यो मेन सरकारहरूले प्रायः यस्तो गर्छन्, जसले गर्दा सरकारले बनाएको नियम नेपालभरि लाग्छ कि लाग्दैन? म मान्दिनँ भन्दैन मिल्छ? मिल्दैन। यो क्युचिक भनेको पनि एउटा यस्तो नियम जसले सबैले मान्नुपर्छ भने त्यसलाई भन्छ क्युचिक। तर सूचिक भनेको चाहिँ एउटा समूह जुन छ त्यो समूहलाई मात्रै लागू हुने नियम छ भने, जबकि यहाँ दुईटा ग्रुप छ तर यो ग्रुपले बनाएको नियम उसैलाई मात्रै लाग्छ भने सूचिक। तर यो क्युचिक चाहिँ यहाँ माथिल्लो एकजना मान्छेले बनाइदिन्छ भने यो बनाएको नियम यो ग्रुपलाई पनि लाग्छ, यो ग्रुपलाई पनि लाग्छ भने चाहिँ क्युचिक। भनेपछि नियम सबैलाई लाग्छ, एउटै नियम सबैलाई लाग्छ, त्यो होल सबैलाई कहीँ कसैलाई छोड्दैन, एउटै लाग्छ भने क्युचिक। तर जुन निश्चित समूह, जुन एउटा नियमले त्यो समूहलाई मात्रै बाँध्छ, त्यो नियममा मात्रै लाग्छ भने सूचिक हो। याद गरिराख्नुहोस् है, यो कुरा पनि तपाईँले बुझ्नुपर्छ। तर यहाँ चाहिँ अब होस्टेलको जीवनयापन भनेपछि प्राय सबै होस्टेलमा जीवनयापनमा चाहिँ पालना गर्नुपर्ने नियमहरू हो नि त यो, त्यही भएर यहाँ क्युचिक लेखिरहेको छ। त्यसो भने सबैले मान्नु पर्यो यो चाहिँ। त्यसो भने छच्चे भनेको छ पहिलो नम्बरमा चाहिँ फाम यरान्सी इहु ए नुन, रातिको 11 बजेपछि चाहिँ छोयोङी हेया हाम्निदा भनेपछि रातिको 11 बजेदेखि चाहिँ शान्त हुनुपर्छ अरे, भनेपछि त्यहाँदेखि हल्ला गर्नु भएन। थोल्चे दोस्रो नम्बरमा चाहिँ 방을 깨끗하게 भनेको छ, कोठालाई सफा हुने गरी 유지해야 합니다 भनेपछि सफा हुने गरी चाहिँ कायम राख्नुपर्छ अरे। 셋째, तेस्रो नम्बरमा 음식물 쓰레기는 지정된 곳에 भनेपछि उब्रिएका खानेका कुराका फोहोर मैलाहरू चाहिँ निश्चित गरेको तोकिएको ठाउँमा के हो त 버려야 합니다, फ्याल्नुपर्छ अरे। 마지막으로 अन्तिममा 서로를 존중 के हो त 존중하고 भनेको छ, एकअर्कालाई रेस्पेक्ट गरेर 문제가 के हो त 생기면 समस्या उत्पन्न भयो भने 관리자에게 व्यवस्थापकलाई चाहिँ 알려야 합니다, जानकारी गराउनु पर्छ। भनेपछि एकअर्कालाई रेस्पेक्ट गर्ने, तर पनि समस्या भयो भने चाहिँ 관리자लाई के हो त रिपोर्ट गर्ने अरे, एकअर्का बाँध्ने होइन है ल, रिपोर्ट गर्ने। 규칙을 지켜서 नियम कानुनलाई पालना गरेर 모두가 सबैजनाले चाहिँ 편하게 지낼 수 있습니다 भनेपछि सबैजना चाहिँ सहज हुने गरी चाहिँ बिताउन सकिन्छ अरे। भनेपछि यसरी सबैजनाले चाहिँ नियम पालना गर्यो भने चाहिँ कसैलाई पनि असर हुँदैन अरे, सबैलाई राम्रो हुन्छ अरे, सहज हुन्छ अरे भनिरहेको छ। यो त किताबमै छ, हामीले पढेको हो। यही कुरालाई मैले तपाईँलाई हरफ बनाएर दिएको छु, जुन चाहिँ अब फाइनल एक्जाममा नि यस्तै खालको क्वेसनहरू नै आउँछ। त्यसो भने यहाँबाट बुझिसकेपछि अब यहाँ जाउँ, के छ? 방을 청결하게 유지해야 합니다। 청결하다 भनेको थाहा छ? 청결하다 भनेको सरसफाइ, सरसफाइ हुनु भने हो। त्यसो भने सफा हुने गरी कायम राख्नुपर्छ हो कि होइन त? यी 깨끗하게 भनेको छ, यो 깨끗하다, यो 청결하다 फिसुतान हो। त्यसो भने यो चाहिँ एकदम योसँग मिल्यो, राइट एन्सर यो हो। कोठा चाहिँ सफा हुने गरी कायम राख्नुपर्छ। 문제가 발생하면 묘시해야 합니다। समस्या उत्पन्न भयो भने चाहिँ व्यवस्था गर्नुपर्छ हो र? वास्ता गर्नु हुँदैन हो र? त्यस्तो होइन नि त, वास्ता पो गर्नुपर्छ त, त्यही भएर मिलेन। 쓰레기를 아무 곳에서 भनेको छ 버려야도 됩니다। भनेपछि फोहोरलाई चाहिँ जताभावी जुनैसुकै ठाउँमा फ्याले पनि हुन्छ हो र? होइन, निश्चित ठाउँमा। के हो त? 늦밤에는 ढिलो रातमा चाहिँ 시끄럽게 해야 합니다। भनेपछि राति ढिलोसम्म चाहिँ हल्ला गर्नुपर्छ अरे, हल्ला हुने गरी गर्नुपर्छ अरे, हो र? होइन। त्यही भएर राइट एन्सर 1। अब यहाँनिर जाउँ, यो दुइटै कुरा चाहिँ थर्ड सिफ्टमा सोधेको थियो है। यो अभि तपाईँलाई चाहिँ दुइटै सोधेको थियो, तर मैले अब डेफिनेसन चाहिँ अर्कै तरिकाले बनाइदिएँ होला, तर अर्थ चाहिँ यही थियो, त्यहीसँग सम्बन्धित भएर मैले तपाईँलाई बनाइदिएको छु। तर यो दुइटै सर्टमा सोधिसकेको थियो। के थियो भने 농작물 भनेको छ। 농작물 भनेको चाहिँ यो चाहिँ कृषिका बाली नालीहरू, 재배나 भनेको छ हुर्काउने बढाउने वा 농업 작업에 कृषि व्यवसायको काममा 사용되는 प्रयोग हुने 각종, 각종 भन्ने बित्तिकै हरेक प्रकारको, हरेक प्रकारको। 도구 भनेको एउटा मात्रै होइन, औजार भनेपछि सबै पर्छ, वा 장비 भनेको एउटा मात्रै उपकरण होइन, सबै उपकरणहरू पर्छन्। 입니다 हो अरे। भनेपछि कृषिका बालीहरू, कृषि व्यवसायमा प्रयोग हुने हरेक प्रकारका, अब हरेक प्रकारले नै स्पष्ट भइसक्यो। भोलिको दिन हरेक प्रकार नलेखे पनि यहाँ दोगु वा छाङ्बी भन्छ भने एउटा मात्रै औजार हामीले प्रयोग गर्दैनौँ कृषि व्यवसायको काममा, सबै औजार भन्ने अर्थ लाग्छ। फल्ना फल्ना आकार भएको दोगु भन्यो भने चाहिँ त्यही एउटा आकारको कुरा, त्यही एउटा औजारको कुरा गरेको है। लामो डन्ठा भएको अनि कडा माटो खन्ने खालको औजार दोगु हो भन्यो भने चाहिँ त्यही आकारको एउटा औजारलाई कुरा गरेको। तर कृषि व्यवसायमा प्रयोग गर्ने दोगु भन्यो भने त हामी कृषि व्यवसायमा जतिवटा दोगु यानि कि कतिवटा औजार प्रयोग गर्छौँ ती सबै हुन्। त्यही भएर यति बेलाको राइट एन्सर के हो त? कृषि व्यवसायमा प्रयोग गरिने दोगु के हो त भन्दाखेरि खेङ्गी अरे, कोदालो अरे। कोदालो मात्रै प्रयोग गरिन्छ त? हो, यो प्रयोग गरिन्छ, तर त्यस्ता हरेक प्रकारका दोगु भनेपछि त्यो एउटा मात्रै हुँदैन, खेङ्गी मात्रै भन्न मिल्दैन, जसले गर्दा यहाँ यसलाई अर्थ दिएन। साप पनि हो, तर साप हरेक प्रकारको भन्ने बित्तिकै साप मात्रै भन्न मिल्दैन। अनि नोङखिगु भनेको चाहिँ हो जसमा चाहिँ कृषिका औजारहरू सबै, त्यही भएर राइट एन्सर 3। ख्याङ्गुङ्गी भनेको हाते ट्र्याक्टर, हाते ट्र्याक्टर मात्रै भन्न मिल्दैन। नोङखिङ्गुभित्र चाहिँ यही पनि पर्छ, यो पनि पर्छ, यो पनि पर्छ, अरू अरू पनि पर्छ, जुन चाहिँ खाकचोङ भन्ने अर्थ चाहिँ यसले स्पष्ट जनाउँछ। यो कृषि व्यवसायको काममा प्रयोग हुने भनेर सबै औजारलाई चाहिँ यसले समेट्यो। त्यही भएर 3 नम्बर राइट एन्सर। अब 20मा 기계나 설비 등에 मेसिन वा सुविधाजनक त्यस्ता सामानहरू आदिलाई 설계 भनेको इन्स्टल गर्ने, स्थापना गर्ने, 제작 उत्पादन गर्ने, 관리 भनेको चाहिँ व्यवस्थापन गर्नेलाई 전문적으로 दक्ष रूपमा है, दक्ष रूपमा, यो दक्ष रूपमा, स्किल रूपमा, दक्ष रूपमा एकदम जान्ने हुने गरी 하는 사람입니다 गर्ने मान्छे हो। भनेपछि कुनै पनि मेसिन एकदम बनाउन जान्ने, त्यो मेसिनहरू पनि बनाउन जान्ने, तपाईँको चाहिँ इन्स्टल गर्न पनि जान्ने, अथवा तपाईँको चाहिँ कुनै पनि त्यस्ता सुविधाजनक फ्यानहरू भयो इत्यादि सबै कुरा बनाउन जान्ने मान्छेलाई के भन्छ त? पक्कै पनि प्राविधिक अथवा खिसुल्जा भन्नु पर्यो, परेन? हो, 관리자 होइन, 관리자ले यस्तो कुराहरू बनाउँदैन, मेसिनहरू बनाउने काम गर्दैन, उसले त रेखदेख गर्ने त्यो होइन। खिसुल्जाले चाहिँ प्राविधिक मेकानिकलले चाहिँ यस्तो कुरा गर्छ। त्यो भएर राइट एन्सर 2 नम्बर हुन पुगेको थियो। थर्ड सिफ्टमा सोधेको पनि यही हो। र छिकवन कामदारले गर्ने होइन, साप्चा भनेको त व्यवसाय भन्ने व्यक्ति बिजनेसम्यानले यस्तो गर्दैन, त्यो भएर राइट एन्सर खिसुल्जा। ठिक छ, बुझ्नुभयो सबैजनाले? ल त्यसो भने अब अर्कोमा जाउँ। ओके, रिडिङ त सकिएछ। ल, रिडिङ सकियो, 20 नम्बर म त पढाउँदा पढाउँदा त्यो 20 नम्बर थाहा पाइनेछ। 20 नम्बर सकियो भनेपछि अब तपाईँले चाहिँ नर्मली यस्तै खालको क्वेसनहरू पाउँछ भनेर पहिल्यै भनेको छु। हामीले कति यदि तपाईँलाई चाहिँ कन्फ्युज भएको थियो भने यो कुराबाट चाहिँ अब तपाईँ कन्फ्युज हुनु भएन। र तपाईँले चाहिँ यो 34 र 39को धेरै कुरा गरिरहनु भएको थियो, त्यसतिर म एकचोटि लान चाहन्छु। ल सर जाउँ। ल यसो भने त्यो पनि म तपाईँलाई भनिदिन्छु। ल यहाँनिर छ, कहाँनिर छ 34 छ, एकचोटि तल जाउँ। ल यो चाहिँ मेरो पिडिएफ, यो मैले बनाएको क्वेसनको सेटको कुरा हो। यहाँ छ 34मा, 34मा के छ भने यहाँ छ है, यहाँ छ है, के छ यहाँ सँगै राखिदिउँ। यहाँ छ, यहाँनिर छ है। 반장님 실수로 이 일을 해서 미안합니다. गल्तीद्वारा पो मैले यो काम गरेँ नि। अब तपाईँले मिस्टेक गरेर यो काम गरेँ नि भन्छ। भनेपछि फेरि तपाईँले ठिकै छ, ठिकै छ, यसरी नै फेरि इरखे, यसरी नै फेरि गर, यसरी नै फेरि गर भन्न मिल्छ र? हेर्नुहोस् त, खेन्छन् आयो यहाँ अलिकति यहाँ मैले सुधारेको थिएँ, यो चाहिँ पुरानो भएर है, यो पुरानो भएर। इरखे, इरखे थासी हास्यो। मैले त यो मैले जानी जानी गरेको होइन है फान्जाङ नै, मैले जानी जानी गरेको होइन है, मैले मिस्टेक गरेर मात्रै हो, जानी जानी होइन, अन्जानमा गरेको यो काम भने जस्तो क्या, अन्जानमा मैले यो काम गरेँ, सरी है, ठिकै ठिकै छ, यसरी नै फेरि गर्नुहोस् भन्न मिल्छ त? भन्नुहुन्छ तपाईँ त्यसरी? तपाईँले जस्तै मानिलिनु कसै व्यक्तिले अन्जानमा काम बिगार्यो अनि हो ठिक छ ठिक छ यसरी नै फेरि गर्नुहोस् भन्नु मिल्छ त? मिल्दैन नि। त्यही भएर यो होइन, यो सिङ्ग्यङ सुजी मासेयो भनेको चाहिँ चिन्ता नमान्नुहोस् न, ठिकै छ ठिकै छ, चिन्ता नमान्नुहोस् न, अर्कोचोटि यस्तो मिस्टेक नगर्नुहोस् भन्नु पर्यो। त्यही भएर यो राइट एन्सर तपाईँको के हो त? 2 हुन पुगेको थियो 34मा है त। अब अर्को चाहिँ के हो त? 39मा अरे, 39मा, 39मा यो चाहिँ मैले आफै डाइलग, यो मैले आफै बनाएको डाइलग्सहरू थियो। यहाँ छ नि त, यहाँ छ। ल अब यो हाल खसिम्निदा के हो भनेको छ, यो नाम्जाले गरेपछि के गर्छ भन्ने कुरा हो। अब यहाँनिर चाहिँ के छ भने नि, खुरे हो खुरम छिगोम सिन्चङ हालगे हो भनेको छ नि त, सिन्चङ हालगे हो, म निवेदन गर्नेछु, तपाईँले चाहिँ मेरो लागि चाहिँ यो 2 बजेको लागि चाहिँ गरिदिनुहोस् न, बुकिङ गरिदिनुहोस् न, म त्यसको लागि चाहिँ निवेदन पेस गर्नेछु भनेको नि त। उसले अगाडि नै निवेदन पेस गरेँ भनेको होइन, तपाईँले मेरो लागि चाहिँ 2 बजेको बुक गरिदिनुहोस्, अब यसको लागि चाहिँ म के हो त निवेदन गर्नेछु नि त, म निवेदन गर्नेछु, तपाईँले चाहिँ मेरो लागि चाहिँ 2 बजेको लागि it's okay book गरिदिँदा हुन्छ भनेपछि अब यो बुक गर्न लागि उसले के गर्नेवाला छ? निवेदन पेस गर्नेवाला छ। त्यही भएर राइट एन्सर 4। ठिक छ, बुझ्नुभयो? ल यस्तो यस्तो कुराहरूले चाहिँ हामीलाई झुक्क्याउँछ नि त। त्यही भएर आजभोलि लिस्टिङमा अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा त्यही हो। आजभोलिको लिस्टिङमा अलिकति कसैले भन्छ मैले यो बुझिनँ सर, त्यो लिस्टिङमा चाहिँ यो अलिकति के थियो, त्यो बुझिनँ, हो यो यस्तो बुझिँदैन, अनि त्यही भएर हामी गऱ्यौँ। त्यही भएर तपाईँलाई चाहिँ मैले निकै टाइम लगाएर सोचेर सोचेर बनाइदिएको हो, जसले गर्दा यो पनि तपाईँले चाहिँ यो कुराले गर्दा हो। अब उसले के भन्छ, तपाईँ यसो भन्नु न त, जस्तै तपाईँ नि कहीँ आउनु, ठिक छ ठिक छ म निवेदन लेख्छु कि मेरो लागि चाहिँ यति चाहिँ बुक गरिदिनु न, म त्यही अनुसारको निवेदन पेस गर्छु भन्नुहुन्न? हो त्यस्तै हो क्या, उसले पनि निवेदन पेस गर्नेछु चाहिँ भन्यो, तर उसलाई चाहिँ 2 बजेको लागि फिक्स गरिदिनु न भनेको छ। ठिक छ, त्यही भएर यति बेला राइट एन्सर 4 है। ल यति भन्दै हनुमन्ता सेमदिरी खामसामनिदा, सबैजनाले राम्रो पढ्नु होला, सबैजनाले बेस्ट दिन कोसिस गर्नु होला।
It's okay, pass भए पास, फेल भए फेल, तर ढुक्क भएर दिनुपर्छ क्या जिन्दगीमा। ढुक्क मेहनत गर्ने मान्छे ढुक्क भएर दिनुपर्छ, किनभने आत्तिएर पनि एक्जाम बिग्रिन्छ है। त्यही भएर ढुक्क भएर दिनु होला भन्दै सेट 11 पनि तयार हुँदैछ। त्यसमा पनि तपाईँले चाहिँ यस्तै विभिन्न किसिमका क्वेसनहरू दिएर तपाईँलाई थप ज्ञान हुन्छ कि भन्ने आशा राखेको छु। कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। साथसाथै तपाईँले धेरै माया साथ पनि दिँदै हुनुहुन्छ, यसको लागि पनि धन्यवाद भन्दै 한번 다시 여러분들이 감사합니다. 다시 봅니다. 안녕.